ल अब रेकर्डिङ पनि सुरु भयो। अब फेरि एकचोटि गरौँ त, रेकर्डिङलाई पनि हुन्छ है, तपाईँहरूलाई पनि हुन्छ। क्युजिआइएस खोलेँ मैले, क्युजिआइएस खोलेँ, सबैजनाले गर्नुहोस् है। त्यसपछि क्युजिआइएस खोलेँ, यहाँ न्यू इम्टी प्रोजेक्ट भन्छ, क्युजिआइएस WGS 84 भन्छ। यसलाई मैले ओपन गरेर हेरौँ है त। मैले यो सेभ गरिसके भएर ओपन गरेँ। प्रोजेक्ट 4 क्युजिआइएस, भर्खर हामीले प्रोजेक्ट 4 भित्र प्रोजेक्ट 4 क्युजिआइएस भनेर ओपन गरिदियौँ, त्यही प्रोजेक्ट चाहिँ ओपन भयो। अनि मैले के गरेँ, त्यो फोल्डरभित्र भर्खर बनाएको यो प्रोजेक्ट 4 भित्र चाहिँ के गरेँ त भन्दाखेरि आउटपुट एसआरटिएम जुन छ नि हामीले डाउनलोड गरेको, अब जसको प्रोजेक्ट 3मा चाहिँ त्यो डाउनलोड गरेको मैले यहाँबाट पठाएको प्रोजेक्ट 3बाट पठाएको एसआरटिएम चलेको छैन, उहाँहरूले आफूले डाउनलोड गरेको एसआरटिएम हाल्नुहोस्। बुझ्नुभयो मैले भनेको? जसको अस्ति प्रोजेक्ट 4मा एसआरटिएम चाहिँ डाउनलोड गर्न चाहिँ के अरे यहाँबाट पठाएको, मैले पठाएको अथवा दीक्षाले पठाएको एसआरटिएम चाहिँ चलेको थिएन, उहाँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि यो प्रोजेक्ट 4मा आउटपुट एसआरटिएम भनेर आफूले डाउनलोड गरेको हाल्नुहोस्। त्यही एसआरटिएमबाट हामीले सुरु गर्छौँ है। ल यति कपी गर्नुभयो, दुईवटा बनाउनुहोस् त, एउटा प्रोजेक्ट 4 क्युजिआइएस र अर्को आउटपुट एसआरटिएम। सबैजनाले गर्नुहोस् है, एकैछिन टाइम दिन्छु, 1 मिनट टाइम दिन्छु। भयो सबैजनाको भयो? त्यो दुईवटा फाइल चाहिन्छ है साथीहरू। क्यानल पनि चाहिन्छ, क्यानल हामीले प्रोजेक्ट 2बाट ल्याउँछौँ, त्यो एसआरटिएम चाहिँ प्रोजेक्ट 3बाट आयो। विजयजीको, दीक्षाको, दिनेशजीको भयो?
भयो सर, भयो सर, भयो।
ओके। केदारजीको, राधेश्यामजीको, मन्दिराजीको भयो?
मेरो भयो सर।
ओके।
भयो सर।
सन्दीपजीको, सोनीजीको, सुन्दरको भयो?
भयो सर।
भयो दाइ, भयो।
ओके, ल ठिकै छ। अब हामीले यहाँ हेर्नुहोस्, यहाँ लेयर भन्ने छ, लेयरमा जानु त project edit view layer, menu टुलबारमा layer भन्ने छ, लेयरमा क्लिक गर्नुहोस्, एड लेयर गर्नुहोस्। ठिक छ, यहाँ आइरहेको छ layer, add layer,
raster गर्नु पर्ला नि सर यसलाई।
add raster layer, layer, add layer, add raster layer,
raster.
add raster layer है। लेयरमा क्लिक गर्ने, एड लेयरमा जाने, त्यसपछि एड रास्टर लेयर गर्ने, ओके गरिदिनुहोस्। अब एड रास्टर लेयर गएपछि अब यो फाइलमा हामीले भर्खरै कपी गरेर राखेका छौँ नि त होइन, प्रोजेक्ट 4मा यो आउटपुट एसआरटिएम जुन छ त्यसैलाई ओपन गरिदिनुहोस्। आउटपुट एसआरटिएमलाई ओपन गरेर एड गरिदिनुहोस्। मैले के गरेँ, ब्राउजरमा गएँ, त्यो प्रोजेक्ट 4 भर्खरकै प्रोजेक्ट 4मा गएँ, आउटपुट एसआरटिएममा गएँ, ओपन गरेँ र यसलाई एड गरिदिएँ। एड गरेपछि पछाडि हेर्नुहोस् त यस्तो आउँछ, अनि यसलाई क्लोज गरिदिनुहोस्। आयो, सबैजनाको आयो होला है।
आयो सर।
Okay good. अब फेरि लेयरमा गएर एड लेयर गर्नुहोस्। अब एड भेक्टर लेयर गर्नुहोस्। एउटा क्यानल त राख्नु पऱ्यो, कहाँबाट हामीले क्याचमेन्ट एरिया डेलिनेट गर्ने त्यो चिज त चाहियो, ठिक छ। फेरि भन्छु म, लेयरमा जानुहोस्, एड लेयर गर्नुहोस्, एड भेक्टर लेयर गर्नुहोस्। लेयरमा जानुहोस्, एड लेयर गर्नुहोस्, एड भेक्टर लेयर गर्नुहोस्। त्यति गर्नुभयो भने अनि एड भेक्टर डाटा। अब यो चाहिँ कहाँ छ, प्रोजेक्ट 2मा छ। प्रोजेक्ट 2बाट क्यानल ल्याउनुहोस्। प्रोजेक्ट 2 सुन्नुहोस् है, प्रोजेक्ट 2 क्लासमा छ। क्लासमा हामीले के भन्यौँ, क्यानल WGS भनेर बनाएको छौँ। अब यो यसले चाहिँ सबै देखाइदिन्छ। उसले चाहिँ जम्मा एउटा मात्रै आर्कजिआइएसले सबै के अरे एउटा सेप फाइल मात्रै देखाउँथ्यो। अब यसले चाहिँ भएभरको जे जे छ सबै देखाइदिन्छ। अब त्यसमध्ये सेप फाइल चाहिँ हामीले छानेर राख्नुपर्छ। यहाँ हेर्नुहोस् त, यसमा के भनेको छ त भन्दाखेरि अटोक्याड सेप फाइल भनेर भनेको छ। यो हुन चाहिँ जिआइएसको सेप फाइल हो। एसएचपी लेखेको छ यहाँ, सेप सोर्स भनेर भनेको छ, एसएचपी भनेर लेखेको छ। यसैलाई क्लिक गरेर ओपन गरिदिनुहोस्, यस्तो आउँछ। एड गर्नुहोस्। यो एड गरे पनि बन्द चाहिँ हुँदैन, आफैले बन्द गर्नुपर्छ। ल हेर्नुहोस् त, यहाँनिर आयो मेरो क्यानलले, ठिक छ। अब यो क्यानललाई डबल क्लिक गरेर सिम्बोलोजीमा गएर चेन्ज गरिदिनु भयो, एप्लाई गरिदिनु भयो, ओके गरिदिनु भयो भनेदेखि अलिकति मोटो प्रष्ट देखिने खालको क्यानल आयो, ठिक छ। यति गर्नुभयो। ल म 1 मिनट टाइम दिन्छु, सबैजनाले गर्नुहोस् त। यो एसआरटिएम र क्यानल चाहिँ आउट के अरे एड गर्नको लागि नभएको भए सोध्नुहोस् है, म फेरि बताइदिन्छु कसैको भएको छैन भने। भयो, भन्नुहोस्, 1 मिनटै भएर हिँड्छ है।
सर त्यो इनभ्यालिड डाटा सोर्स भन्छ सर, त्यो क्यानलको चाहिँ सेप फाइल ल्याउँदा।
र
हजुर
भन्नुहोस् है त, म तपाईँलाई कुन चाहिँ एड गर्ने भनेर भनिदिन्छु। लेयरमा जाने, एड लेयर गर्ने, एड भेक्टर लेयर यति त गरिहाल्नु भयो। ब्राउजरमा जाने, अनि यो चाहिँ यो कुन चाहिँ भन्दाखेरि तपाईँले दुईवटा मध्ये यो जुन क्यानल WGS भन्ने छ नि हामीले बनाएको, यो चाहिँ अटोक्याड सेप सोर्स भन्ने एड गर्नुहोस्। यदि त्यसलाई इन्भ्यालिड भन्यो भने तलको गरे पनि हुन्छ, अटोक्याड कम्पाइल भनेर जुन गरे पनि हुन्छ। यसैमा हेर्नुहोस् त, यो के अरे 1.96 KB केही न केही डाटा चाहिँ छ भन्ने कुरा यसैले देखाउँछ क्या। यो भन्नाले
यो त जुम गर्दा नि हुन्छ होइन सर यसमा?
हुन्छ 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 हुन्छ।
त्यही त।
एउटा एड गर्नुहोस् त, उहाँको इन्भ्यालिड भएको भएर एउटाले भएन भने अर्कोले ट्राई गर्नुहोस्।
जुम गर्दा नि हुन्छ यो त।
नभएदेखि तपाईँलाई हेर्नलाई हुन्छ, नभएदेखि तपाईँलाई हेर्नको लागि हो क्यानल एमयुटिएम भनेर एड गर्नुहोस् नि त, जुन गरे पनि हुन्छ। एउटा तपाईँलाई चाहिँ क्याचमेन्ट एरिया डेलिनेट गर्ने पोइन्ट कुन चाहिँ हो भन्ने
सर त्यो ए।
क्यानल चाहिँ देखेँ।
कुरा थाहा पाउनुको लागि मात्रै, बुझ्नुभयो मैले भनेको? क्याचमेन्ट एरिया डेलिनेट गर्ने पोइन्ट कुन चाहिँ हो थाहा पाउनको लागि मात्रै हो क्यानल एड गरेको, नभए तपाईँलाई पोइन्ट थाहा हुन्छ भनेदेखि नगरे पनि हुन्छ। यदि भएन भने पनि छोडिदिनुहोस्, म तपाईँहरूलाई तरिका सिकाइदिन्छु, पछि म तरिका सिकाइदिन्छु है।
ए, हस् हस् हस्।
सर यो सर यो क्यानलको त्यो कलर कन्ट्रास्ट गर्नको लागि कहाँबाट गर्ने सर?
क्याचमेन्ट एरिया
हुँदै भएन सर यो।
ए ओके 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 ओके, त्यो त म बताइदिइहाल्छु नि। क्यानलमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिज गर्नुहोस्, ठिक छ। लेयरमा प्रोपर्टिज गर्नुहोस्, अनि यहाँ पनि सिम्बोलोजी भन्ने छ क्या, त्यहाँ पनि सिम्बोलोजी भन्ने थियो। अब जस्तै तपाईँको इन्फर्मेसन आयो होला, सोर्स आयो होला, अथवा लेभलमा बस्या होला, कतै कतैतिर बस्या होला, यसलाई सिम्बोलोजी गर्नुहोस्। सिम्बोलोजीमा गएर मैले चाहिँ यो टटकारो रूपमा देखिने खालको रातो खालको राखिदिएँ, यसलाई राखेर एप्लाई गरिदिएको मात्रै हो, अरू केही पनि छैन। बुझ्नुभयो? फेरि भनिदिन्छु म। च्यानलमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा जानुहोस्, अनि यो जुन रेड छ नि, यो रेड चाहिँ अब यो अरू कलरहरू पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यही रेडलाई चाहिँ मैले यहाँ क्लिक गरेर एप्लाई गरेर ओके गरेको मात्रै हो, अरू केही पनि छैन यसमा। ठिक छ, यतिसम्म सबैको भयो। नभएको भए फेरि सोध्नुहोस्, के भएको छैन म बताइदिन्छु। यति गर्नुभयो भनेदेखि अब प्रोजेक्सन गर्छौँ हामीले। अहिले प्रोजेक्सन चाहिँ अब गरिहाल्छौँ, यो आउटपुट अरूलाई गर्दैनौँ हामीले। यो जुन यो WGS 1984मा छ यो आउटपुट SRTM, यसलाई चाहिँ हामी प्रोजेक्सन गरेर उसमा लैजान्छौँ। केमा त भन्दाखेरि अब यहाँ के छ सिस्टम है, एड गरेको छैन, हेर्नुपर्छ। गर्नुहोस्, रास्टरमा जानु त, यो भेक्टर पछि प्लग इन भेक्टर रास्टर भन्ने छ, डाटाबेसभन्दा अगाडिको रास्टरमा जानुहोस् त, रास्टर प्रोजेक्सन्स, प्रोजेक्सन्स ऱ्याप रिप्रोजेक्ट भन्ने छ। केमा जानु पर्यो? रास्टर प्रोजेक्सन्स ऱ्याप रिप्रोजेक्टमा जानु पर्यो। WRP rap रिप्रोजेक्ट जानुभयो, क्लिक गर्नुहोस् है। गइसक्नु भएकोले हेर्नुहोस् त, फेरि बताइदिन्छु म। रास्टर प्रोजेक्सन्स ऱ्याप रिप्रोजेक्टमा क्लिक गर्नुहोस्, ठिक छ। त्यसपछि अब केलाई गर्ने त भन्दा रिप्रोजेक्ट, यही आउटपुट इनपुट लिएर त आउटपुट एसआरटिएम सोर्स चाहिँ के राख्नुहोस् भन्दाखेरि WGS 84 मा छ नि, मैले सुरुमा तपाईँहरूलाई देखाएको थिएँ र यो आफै पनि केमा छ, WGS 84 मा छ। अब टार्गेट कोअर्डिनेट सिस्टम चाहिँ के गर्ने त भन्दाखेरि अब यो चाहिँ नेपालमा मात्रै पर्छ, नेपालमा पर्छ र कहाँ चाहिँ पर्छ, 44 UTM zone 44 N मा पर्छ। मैले 44 N र 45 N को बारेमा तपाईँहरूलाई भनिसकेको छु। यो कहाँ पर्छ, 44 N मा पर्छ, यसमा राख्नुहोस्, ठिक छ। ओके, अब त्यसपछि गएर रिप्रोजेक्टेड भनेर कुनै एउटा नाम दिनुहोस्, सेभ टु फाइल गर्नुहोस्। कहाँ जानुहोस्, प्रोजेक्ट 4 मा जानुहोस्। यहाँ चाहिँ एउटा रिप्रोजेक्ट REPROJECTED रिप्रोजेक्टेड भनेर नाम दिएँ मैले, सेभ गरेँ। मैले के के गरेँ म फेरि भनिदिन्छु है। रास्टरमा गएँ, रास्टरबाट के थियो अरे प्रोजेक्सनमा गएँ, प्रोजेक्सनबाट ऱ्याप रिप्रोजेक्टमा गएँ, त्यसपछि गएर यस्तो आउँछ, ऱ्याप रिप्रोजेक्ट आउँछ, यसको विन्डो आउँछ। यसमा हामीले इनपुट लेयर आउटपुट SRTM दियौँ, सोर्स कोअर्डिनेट सिस्टम के दियौँ, WGS 1984 दियौँ। त्यसपछि गएर टार्गेट कोअर्डिनेट के दियौँ, UTM zone 44 N दियौँ। त्यसपछि हामीले यहाँ चाहिँ यो रिप्रोजेक्टेडलाई सेभ गर्नलाई सेभ टु फाइल गरेर रिप्रोजेक्टेड भनेर नाम लेखेर सेभ गऱ्यौँ। यतिसम्म सबैले गर्नुभयो। त्यसपछि रन गरिदिनुहोस्। ल मैले रन गरिदिएँ, त्यो रन गरिदिनुहोस्। तल हेरौँ यसले गर्छ कि गर्दैन। ए गरिसकेछ रिप्रोजेक्ट, अनि क्लोज गर्नुहोस्। यहाँ आइसकेको छ है, रिप्रोजेक्टेड भनेर आइसकेको छ, ठिक छ। अब यसको चाहिँ प्रोपर्टिज हेर्न सकिन्छ, तपाईँहरूले हेरिरहनु पर्दैन, छोडिदिनुहोस्। UTM zone 44 N आयो। ओके, अब यतिसम्म भयो सबैजनाको, विजयजीको, दीक्षाको, दिनेशजीको भयो।
सर, मेरो यो टार्गेटमा युटिएम नै आएन।
UTM 44 N आएन।
आएन, एउटा मात्र देखाइरहेछ, युटिएम मात्र देखाइरहेछ।
ओके, केदारजीको, विजयजीको भयो।
र मेरो पनि त्यो WGS 1984 मात्रै देखायो, त्यो UTM 44 N चाहिँ देखाएन।
के गर्छु अब।
ओके, ल अब त्यसो खोज्नु पर्यो है, खोज्नु पर्यो। कसरी खोज्ने त भन्दाखेरि raster projection wrap reproject, okay, output SRTM, source चाहिँ के छ, CGS। Okay, यो र ऊ यहाँ ब्राउज यसमा हेरौँ त, यसले दिन्छ होला सायद टार्गेट कोअर्डिनेट सिस्टम यसले दिन्छ। यहाँ गएर क्लिक गरेर यसलाई चाहिँ UTM, मेरोमा चाहिँ UTM आइरहेछ, UTM zone ZONE 44 N यहाँ आउँछ ल। UTM zone 44 N, N गरेपछि अब WGS 72 होइन, हाम्रो WGS 84 हो। WGS 84 UTM zone 44 N भनेर आउँछ। यहाँ चाहिँ क्लिक गर्नु पर्यो र यसरी कहाँ हो त भन्ने कुरा यहाँबाट देखाइरहेको छ। ल म फेरि भन्दा है, यो चाहिँ जसको आइरहेको छैन, UTM Zone आइरहेको छैन, उहाँहरूलाई फेरि बताइदिन्छु म। रास्टरमा जानुहोस्, प्रोजेक्सनमा जानुहोस्, ऱ्याप रिप्रोजेक्ट गर्नुहोस्। ऱ्याप रिप्रोजेक्ट पछि राख्ने के हो त भन्दाखेरि इनपुट लेयर आउटपुट SRTM हो, सोर्स लेयर के हो, WGS 84 हो। अब टार्गेट कोअर्डिनेट सिस्टम आएन, गर्ने के भन्दाखेरि यहाँ सेलेक्ट CRS भन्ने छ यहाँ ब्राउजर, देख्नुभयो नि, गर्नुभयो नि दीक्षा, भयो
मेरो भयो मेरो।
भयो है। ओके, यसमा क्लिक गर्नुहोस्। यहाँ यो नो CRS or unknown भन्नेलाई चाहिँ यो चेक आउट हटाइदिनुहोस्, चेक गरेको। त्यसपछि यहाँ सर्च गर्नुहोस्, UTM zone ZONE 44 N गर्नुहोस् र उयो तलतिर दिन्छ, तलतिर दिइरहेको हुन्छ। WGS 84, WGS 84मै जानु पर्यो है, UTM Zone 44 N मा जानु पर्यो। यसलाई ओके गर्नुहोस्। यसलाई ओके गरेपछि तपाईँहरूको के आउँछ, यहाँ चाहिँ UTM Zone 44 N आउँछ। भयो, सबैजनाको भयो?
रोकिनु
अरू अघि साथीहरू? हजुर हजुर, एकजनाले भन्नु त। केदारजी? हजुर
भयो सर मेरो।
ओके। दिनेशजीको भयो?
भयो सर।
विजयजीको?
मेरो भएको छैन सर, म त्यो QGIS राख्दैछु सर, अब पछि गरौँला सर।
ए ओके। सुन्दरको?
दाइ एकछिन कुर्नु पर्ला है। मेरो के भयो भने QGIS मेरो पहिल्यै थियो, यो अलि पुरानो थियो क्या दाइ, 2.110 भन्ने, त्यो भएर यो फर्मेटमा थोरै 2 मिनट कुर्नु ल, म हेर्दैछु स्क्रिन हेरेर।
ए ए ल ल ल ल ल ल ओके, ए ल ओके।
सर मेरो पनि QGIS अलिक पुरानो भएर सर यो तपाईँको र मेरोमा फरक फरक आउँदो रहेछ सर।
अरू? ए हो र, त्यही त मैले यहाँ 3.16 लेटेस्ट भनेर इन्स्टल गरेको। अब खोज्नुहोस् खोज्नुहोस् र
मेरो नि 2.10 होला सर, अलिअलि फरक परिरहेछ।
यो केमा पाइन्छ सर? हामीले QGIS latest download गर्न पाइन्छ सर?
पाइन्छ किन नपाइने, ल हेर्नुहोस् देखाइदिन्छु। बरु यसो गरौँ न त, ल QGIS चाहिँ लेटेस्ट डाउनलोड गरौँ त, 10 मिनट ढिला हुन्छ, के फरक पर्छ र। यहाँ जानुहोस् त साथीहरू, म कुर्छु तपाईँहरूलाई। यहाँ चाहिँ QGIS download भन्ने जुन छ त्यसमा जानुहोस्, अनि यो download.qgis.org भन्ने आउँछ, त्यसमा क्लिक गर्नुहोस्। र यहाँ यही अहिले चाहिँ यो लेटेस्ट के आएछ, stand alone installer version 3.16 64 bit भन्ने आएछ, यसलाई क्लिक गरेर इन्स्टल गर्नुहोस् त, यो एकैछिनमा हुन्छ। बरु 5 मिनट कुर्छु म तपाईँहरूलाई।
होला। पुरानो हटाउनु पर्छ कि पर्दैन होला?
यसलाई क्लिक गर्नुहोस्। यदि पुरानो, अब ट्राई गर न, पुरानो भर्जन चाहिँ हटाउन भन्यो भने हटाइदेऊ, त्यो पनि एकैछिनमा हुन्छ। यो QGIS खासै टाइम लाग्दैन नि उसको जस्तो। ल QGIS stand alone installer version 3.16 गर्नुहोस् त। कहाँ जानु पऱ्यो अरे? गुगल सर्च गर्नु पऱ्यो, QGIS download गर्नु पऱ्यो। त्यसपछि गएर यो download.qgis.org मा क्लिक गरेपछि के आउँछ, यस्तै एलोन भर्जनमा आउँछ। ल ए मैले यहीँ राखिदिएँ सबै। ल गुगलमा यो डाउनलोड QGIS गर्ने, QGIS stand alone installer version 3.16। ल एकछिन यो गरौँ, ल यो गरौँ, म यसो पानी खाएर आउँछु। पुरानो पुरानो भर्जन हुने साथीहरूले यो गरौँ है, नत्र अब कहाँ कहाँ के के छ भनेर खोज्नै गाह्रो हुने भयो त। दसैँसम्म लाग्छ।
के छ हुँदैछ?
डाउनलोड हुँदैछ सर, सकिन लाग्यो।
ए डाउनलोड भर्खर डाउनलोड पो हुँदैछ। ल ठिक छ, ठिकै छ, एकैछिन सँगसँगै जाऊँ भन्ने हो मेरो चाहिँ। अब जसलाई आउँछ उहाँहरूले ट्राई गर्दै गर्नुहोस्। चलाउनु पहिला क्युजिआइएस चलाइसक्नु भएकोले, होइन भने मैले यहाँ भनिहाल्छु स्टेपहरू। ओके, सुन्दरको भइरहेछ,
मेरो हुन लाग्यो भाइ, इन्स्टल भइरहेछ, लगभग भ्याइन पनि लाग्यो।
विजयजीको त भइरह पुरा नयाँ छ क्या होइन?
मेरोमा नयाँ हो सर, त्यो डिएल फाइल मात्र मिसिङ हो सर। अब डिएल फाइल नभएपछि चल्दैन त्यो डिएल फाइल डाउनलोड।
अरू साथीहरूले उ गर्नु न, के अरे भनिदिनु है डिएलएल फाइल चाहिँ कसरी उ भएर रहेछ भनेर उहाँलाई अहिले इन्स्टल गर्नुभएको साथीहरूले। अरू कसको भइरहेछ गरेँ मैले है। लेयर, एड लेयर र रास्टर लेयर एड गर्ने। यो कहाँ छ आउटपुट एसआरटिएम त्यो जुन छ फोल्डर 4मा, प्रोजेक्ट 4मा, त्यसबाट एड गर्ने आउटपुट एसआरटिएम होइन। अब त्यसलाई अनि त्यसपछि गएर layer, add layer, vector layer गर्ने। यो चाहिँ कहाँ छ त भन्दा प्रोजेक्ट 2मा छ। प्रोजेक्ट 2मा अब यो सबै देखाउँछ। उसमा चाहिँ आरजिएसमा चाहिँ सजिलो थियो के अरे ऊ हेर्नलाई, सेप फाइल हेर्नलाई। अब यहाँ चाहिँ सेप फाइल हेर्नलाई यहाँ यसरी एसएचपी भन्ने आउँछ, क्यानल अन्त यसको डब्लुजिएस एसएचपी भन्ने आउँछ। ओपन गर्ने, यसलाई एड गर्ने है। यहाँ जस्ट क्लिक गरेर ओपन गरेर एड गर्ने। एड गरेपछि यो पनि आयो, यो दुईवटा एड गर्ने। अनि त्यसपछि गएर रास्टर प्रोजेक्सन, ऱ्याप रिप्रोजेक्सन, रिप्रोजेक्ट, अनि यसमा चाहिँ के हो आउटपुट एसआरटिएम, सोर्स कोअर्डिनेट के छ डब्लुजिएस 84 छ। टार्गेट कोअर्डिनेट चाहिँ यहाँ गएर खोज्नुपर्ने हुनसक्छ है। त्यो यो चाहिँ चेकआउट गर्ने र अनि त्यसपछि यहाँ चाहिँ गएर युटिएम जोन 44N भनेर हाल्ने। UTM zone ZONE 44N भनेर गर्ने। यति गरेर ऊ यहाँ तल सर्च गर्ने। हामी WGS 84 UTM zone 44N ठ्याक्कै यहाँ नेपालमा देखाउँछ। यसलाई ओके गर्ने, यसलाई ओके गर्ने। त्यति गरेपछि यहाँ WGS UTM 44N आउँछ। अनि यसलाई सेभ गरिदिने कतैतिर कतैतिर होइन, त्यही फोल्डरमा गएर रिप्रोजेक्टेड भनेर सेभ गरियो, सेभ गर्ने होइन। अनि त्यसपछि गएर रन गर्ने, क्लोज गर्ने। ल यति गरौँ। सन्दीपजीको भयो होला है अब।
भयो सर,
ओके ल यति गर्नुहोस् र अब बिस्तारै अगाडि बढ्दै गर्छु है म, मैले देखाइसकेँ यो। अब रिप्रोजेक्टेड भइसकेपछि हामी अगाडि कसरी बढ्छौँ त भन्दाखेरि अब यसमा सर्च भन्ने, यसमा पनि सर्च छ, यसमा पनि सर्च छ। यो कुरामा छ है, टाइप टु लोकेट भन्ने छ यहीँ, टाइप टु लोकेट कन्ट्रोल के भन्ने छ। यहाँ चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि फिल सिङ्क भनेर हान्नु पर्यो। फिल सिङ्क्स ऊ यहाँ आइसक्यो, फिल सिङ्क्स। यो गरौँ त साथी हो, फिल SINKS गर्ने बित्तिकै यहाँ आइहाल्छ फिल सिङ्क। हामीले जसरी त्यो आर्कजिआइएसमा गरेको थियौँ नि, त्यसै गरी यहाँ चाहिँ फिल सिङ्क डबल क्लिक गर्नु पऱ्यो। कसलाई गर्ने त भन्दाखेरि रिप्रोजेक्टेडलाई गर्ने हो है। आउटपुट एसआरटिएमलाई गर्नुभयो भने तपाईँहरूको क्याचमेन्ट एरिया बन्दैन।
सर एकचोटि फेरि भन्नु त सर यो।
WGS ओके, यहाँ सर्च, हजुर हजुर,
दाइ दाइ दाइ, मेरो बल्ल क्यानल र यो आउटपुट एसआरटिएम एड भयो, एउटा त्यो प्रोजेक्सनको थोरै।
ल ल, Okay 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 okay. सन्दीपजीले पनि हेर्नुहोस् है, सन्दीपजीले एड गर्नुभयो, सन्दीपजी एड गर्नुभयो दुईवटा,
गर्दैछु सर।
ल एड गरिहाल्नुहोस्। एड गर्नु खासै टाइम लाग्दैन। यो लेयरमा गएर क्रिएट लेयर के अरे एड लेयर गरेर एड रास्टर लेयर गरेर त्यसपछि यो एड गर्ने, यहाँ जस्ट एड क्लिक गर्ने, त्यसपछि गएर लेयरमा गएर एड लेयर गरेर भेक्टर लेयर गर्ने, अनि यो च्यानल कहाँ छ, प्रोजेक्ट टूमा छ, प्रोजेक्ट टूबाट जस्ट ओपन गर्ने आइहाल्छ। ल अब एड गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि यो रास्टरलाई चाहिँ प्रोजेक्ट गर्नु पर्यो, रास्टर प्रोजेक्सन। ल सुन्दर र सन्दीपजीले हेर्नुहोस् है राम्रोसँग, रास्टर प्रोजेक्सन ऱ्याप रिप्रोजेक्ट यहाँ ठ्याक्कै आइरहेछ, raster projection wrap reproject click गर्ने, त्यसपछि यसमा चाहिँ आउटपुट एसआरटिएम हो नि हामीले गर्ने, input layer raster projection wrap reproject input layer output SRTM, source के हो त भन्दाखेरि WGS 84 हो। त्यसपछि गएर टार्गेट कोअर्डिनेट के हो त भन्दा अप्सनमा ऊ यहाँ जाने, यो ब्राउज गर्ने, सेलेक्ट CRS भन्ने छ, टार्गेट CRSमा यो हटाइदिने चेक, त्यसपछि यहाँ फाइन्ड गर्न मिल्छ, यसो गरी पनि हुन्छ, WGS 84 84 84 अनि त्यसपछि गएर स्ल्यास तल मेरोमा आइरहेछ नि, यसरी लिँदो रहेछ, स्पेस गरेर स्ल्यास लिएपछि UTM UTM यसरी आउँदो रहेछ। ल छोडौँ, UTM zone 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 44N यो चाहिँ आउँछ 44N। अनि यहाँ आइरहेछ कोअर्डिनेट रिफरेन्स सिस्टम भनेर आइरहेछ, WGS 84 UTM zone 44N भनेर आइरहेछ। ठिक छ, भयो, सुन्दर भयो।
भने यसोमा भइरहेछ त, यहाँ ठ्याक्कै देखिएन। 1984
WGS 84 UTM zone 44N।
किन होला नदेखिएको? त्यहाँ देखिएको छ अरू।
तल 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 स्क्रल गर न, छोपियो होला, छोपियो होला, माउस स्क्रल गरेर
1984 UTM zone 30सम्म देखियो।
तल स्क्रल गर न माउस चाहिँ, यहाँ माथि 44N भनेर टाइप गर न।
UTM zone 44N, 44N, WGS 84, good good भयो।
ल माथि चाहिँ 44N भनेर टाइप गरिदिएपछि आइहाल्यो होइन। आयो, सन्दीपजीको भयो। ओके ल अब यो गरौँ।
अनि त्यसपछि यहाँ रिप्रोजेक्टेडलाई सेभ टु फाइल रिप्रोजेक्टेड भनेर गरौँ, सेभ गरौँ है। सुन्दर यो सेभ गर त, सेभ
है रिप्रोजेक्टेडलाई सेभ के अरे save to file, save to file
यहाँ file reprojected भन्ने नाम देऊ अथवा केही दियो, save गर्ने र रन गरिदिने,
reprojected PRG4 desktop PRG reprojected
save गर्ने र रन गर्ने।
त्यो देखाइरहेको नै छैन सर तलको रिप्रोजेक्टेड फाइल भने सर कुनमा हो सर त्यो?
save.
अब यहाँ यसमा यो रिप्रोजेक्टेड भन्ने एडभान्स प्यारामिटर भन्ने छ नि, यहाँ हेर्नु त मैले देखाइरहेको छु नि, अनि यहाँ रिप्रोजेक्टेड लेखिरहेको छ, देख्नुभयो?
एडभान्स प्यारामिटर हजुर हजुर
हो, त्यसमा ऊ यहाँ साइडमा क्लिक गर्नु त, रिप्रोजेक्टेड ब्राउजमा, यो ब्राउजर
save to file.
हो, save to file गर्नुहोस्। सेभ टु फाइल कहाँ गर्ने त भन्दाखेरि त्यही प्रोजेक्ट 4 भन्ने फोल्डर बनाएको थियौँ नि अघि हामीले सुरुमा, त्यसमा रिप्रोजेक्टेड भनेर हाल्नुहोस्। अरू साथीहरूलाई कन्ठै हुने भयो होइन, कहाँ कहाँ के के छ भनेर। अनि यहाँ रिप्रोजेक्टेड भनेर सेभ गर्नुहोस्, ठिक छ। सेभ गरेर रन गरिदिनुहोस् त। ल भयो है, अब चाहिँ भयो। अब कहाँ जाउँ भन्दा अब यो यहाँ चाहिँ सर्च ऊ छ, टाइप टु लोकेट भन्ने चाहिँ यहाँ उसमा यो लेफ्ट बटम कर्नरमा छ, त्यसलाई फिल सिङ्क गर्नु त, FILL SINKX, यस फिल सिङ्क भन्ने आउँछ। गर्नुभयो सबैजनाले गर्नुभयो? फिल सिङ्कमा डबल क्लिक गरिदिनुहोस्। अब कसलाई गर्ने त फिल सिङ्क भन्दाखेरि रिप्रोजेक्टेडवालालाई, आउटपुट एसआरटिएमलाई झुकेरै आउटपुट एसआरटिएमलाई गर्नुभयो भनेदेखि अहिले ऊ चाहिँ बन्दैन क्याचमेन्ट एरिया। रिप्रोजेक्टेडलाई गर्नुहोस्, फिल डिएम भन्छ, यसलाई सेभ गरिदिनुहोस्। त्यही उसमा प्रोजेक्ट 4मा गएर यस्तो यस ड्याट भन्ने चाहिँ फाइल बन्दो रहेछ यसको होइन, फाइल टाइप चाहिँ यसलाई फिल्ड भन्नुहोस्, FILLED field भन्नुहोस्, सेभ गर्नुहोस्। भयो। फिल सिङ्क गरेर सर्च गर्ने, यहाँ फिल सिङ्क भन्ने आउँछ, डबल क्लिक गर्ने, यसको चाहिँ इनपुट चाहिँ डिएम रिप्रोजेक्टेड हो। त्यसपछि गएर फिल डिएममा चाहिँ एउटा नाम दिनुहोस्, सेभ टु गर्नुहोस् कतैतिर, त्यो सेभ टु फाइल गरेपछि आइहाल्छ र रन गरिदिनुहोस्। मैले रन गरिदिएँ है, एकछिन टाइम लाग्छ रन हुन, रन भइरहेछ, 100% भएछ होइन। अझै फेरि अर्को यसरी टास्क कम्प्लिट भनेर आउँछ, यसलाई क्लोज गरिदिउँ। यहाँ फिल भन्ने आइसक्यो, फिल भन्ने आइसक्यो।
सर मेरो त
पख्नै पख्नु, मैले तपाईँलाई भर्खरै म्युट गरेँ। ल भन्नु त दिनेशजी,
त्यो सर्च नै देखाएन सर मेरो त।
भर यो लेफ्ट कर्नरमा यो आइरहेछ कि छैन, यो बारहरू आइरहेछ?
बार त आएछ, त्यसो तल आउनु पर्ने त्यो आएन सर सर्च चाहिँ।
त्यो कन्ट्रोल के हाने पनि आउने हो कि दाइ, के रहेछ त्यही लेखा।
हो, कन्ट्रोल के, कन्ट्रोल के, कन्ट्रोल के हानेर हेर्नु त दिनेशजी,
हस् हस् सर।
आयो? नभए खोज्नुपर्छ अब यो मलाई नि अन्ततिर कता हुन्छ भन्ने थाहा छैन।
आएन सर यो त।
अरू कसको आएको छ छैन हेर्नु त, भन्नु त। ओके, सुन्दरको त आएको छ होइन, विजयजीको?
मेरो भएको छैन सर, मेरो त अब पछि मात्रै।
ए ल ओके, दीक्षाको भयो?
भयो सर।
ओके, केदारजीको?
भयो सर।
मन्दिराजीको?
यो अन्त हुँदैन सर सर्च गर्ने।
अन्त खोज्नुपर्छ यार, अब मैले पनि खोज्नुपर्छ यो। मन्दिराजीको के छ?
भयो सर, भयो।
ओके, सोनीजीको?
भयो सर।
सन्दीपजीको?
भयो सर।
ओके, सबैजनाको भएछ। राजेश्यामजीको भयो होला होइन?
सर, भयो।
ओके, सबैको भयो। दिनेशजीको समस्या भयो। अब भन है, कतै कोही साथीहरूलाई थाहा छ भने दिनेशजीलाई भनिदिनु पऱ्यो ल।
हुन्छ सर, म गरौँ ल।
यो सर्च चाहिँ ऊ खोज्ने तरिका है। कन्ट्रोल के गरेर टाइप टु लोकेट अथवा कन्ट्रोल के भन्ने त यहाँ दिएको छ। कन्ट्रोल के गरेर होइन,
तपाईँको कस्तो आछ एकचोटि फोटो पठाउनु न बरु ग्रुपमा,
स्निपिङ गरेर एकचोटि हो त्यो ग्रुपमा हाल्नु त सबै होल आउने गरी, होल यो आउने गरी, होल यो स्क्रिन आउने गरी, तलदेखि माथिसम्मको स्क्रिन आउने गरी।
स्निपिङ गरेर पठाउनु त।
सर मेरो यस्तो हो, त्यो अहिले सफ्टवेयर इन्स्टल भएन सर, मेरो हुँदैछ, मेरो पुरानोमा चाहिँ देखिएन क्या सर,
ए
त्यो भएर हो।
अघि नयाँ चाहिँ के गर्दै हुनुहुन्छ?
त्यो मेरो हुँदैछ सर, भइसक्यो होइन।
Okay, selection toolbar, project toolbar, यतातिर सर्च छ कि भनेर हेरेको भन है।
त्यो त पुरानोमा पनि त सर्च त हुन्छ होला नि सर, त।
हुनुपर्ने हो, हुनुपर्छ, हुन्छ किन नहुने र। ल अब उ गरौँ ल,
हुन्छ सर, अगाडि बढौँ, म यहाँ खोज्छु।
ल अगाडि बढौँ है। अब रिप्रोजेक्टेड भयो है, सबैजनाको रिप्रोजेक्टेड भयो, फिल्ड पनि भयो। फिल्ड भएपछि अब हामीले चाहिँ खोला बनाउँछौँ है। यसमा खोलाको लागि चाहिँ यो स्टार्लर अर्डर भन्ने छ यहाँ। त्यो चाहिँ के हो त भन्दाखेरि म यहाँ स्पेलिङ भन्छु, तपाईँ टाइप गर्नुहोस् है। STRAHLER, यो हेर्नु त, STRAHLER order, यो स्ट्रिम अर्डर हो। यो स्ट्रिम अर्डरलाई डबल क्लिक गर्नुहोस्, स्टार्लर अर्डर भन्ने छ। गर्नुभयो सबैजनाले? भयो। त्यसको इनपुट के राख्ने त भन्दाखेरि एलिभेसन चाहिँ फिल्ड राख्ने है। ओके, फिल्ड राख्ने। हामीले पहिला रिप्रोजेक्ट गऱ्यौँ, त्यसपछि फिल्ड गऱ्यौँ। ओके, फिल्ड चाहिँ इनपुट हुन्छ। अब स्टार्लर अर्डरको सेभ टु फाइल गर्ने। यो चाहिँ के गर्ने भन्दाखेरि नामै त्यही राखिदिने के हो अरे, STRAHLER1, ठ्याक्कै सेम नाम चाहिँ नराख्ने, वान गरेर राखिदिएपछि डिफ्रेन्ट नाम भइहाल्यो। सेभ गर्ने, गर्नुभयो, ओके गर्नु, रन गर्नुहोस् है। ओके, रन गरेपछि क्लोज गरी हेर्नुहोस्। र अब यस्तो नेटवर्क कसको आएको छ, कसको आएको छैन। कसैको चाहिँ एकदमै जिगज्याग आउँछ, छुट्टिएको आउँछ, कसैको चाहिँ धेरै जसोको अब जसको प्रोसेस चाहिँ राम्रो भएको छ, ठिक छ, उहाँहरूको चाहिँ यस्तो नेटवर्क आउँछ, ठ्याक्कै रिभर चाहिँ जोडिएको छ, एक र अर्कामा ट्याक्क जोडिएर आएको छ, यसरी ठ्याक्कै यसरी जोडिएर आएको छ, सबैको आएको छ यस्तो। यो चाहिँ हेर्नुहोस् है, यो यस्तो आएन भनेदेखि अहिले क्याचमेन्ट बन्दैन। सोधौँ साथीहरूलाई, यो कसको आएको छ? सुन्दरको आएको छ यस्तै ठ्याक्कै, यो मैले स्क्रिनमा राखिरहेको छु नि, ठ्याक्कै नेटवर्क जोडिएको, रिभर नेटवर्क जोडिएको।
मेरो आएको छैन है दाइ, मेरो अब क्लोज गर्छु, अब के हुन्छ।
दीक्षाको आएको छ?
अच्छा सर।
ओके, केदारजीको आएको छ?
हुँदैछ सर अहिले।
ओके, ल गरिहाल्नुहोस्। मन्दिराजीको?
सर त्यो एउटा ऊ भनिदिनु न सर, फिल सिङ्क गरिसकेपछि अर्को के गरेको थियौँ सर हामीले?
ए, फिल्ड सिङ्क गरिसकेपछि स्टार्लर अर्डर यहीँ छ, यो स्टार, यो स्ट्रिम अर्डर बनाउने हो, STRAH, spelling type गर्नु त, STRAHLER
दाइ मेरो भएको रहेछ त्यो चाहिँ, त्यो लेयर चाहिँ तल भएर छोपिएको रहेछ, त्यसलाई माथि लग्छु।
star. ए एक्ज्याक्टली हो, ल त्यस्तो पनि हुन्छ है। यो लेयर तलमाथि पार्नलाई चाहिँ यो सबभन्दा पहिला आएको सबभन्दा तल, त्यसपछिको माथि यदि सार्नु पर्यो भनेदेखि यसरी चाहिँ यो लेफ्ट क्लिकले च्यापेर माथि लैजान सकिन्छ है। लेफ्ट बटन थिचिरहने र तलमाथि गर्न सकिन्छ। फिल्टरको यसरी तलमाथि गर्न सकिन्छ। क्यानललाई सबभन्दा माथि राख्ने है। ओके, भयो, राधेश्यामजीको भयो,
भयो सर, भयो।
ओके, केदारजीको भयो, मन्दिराजीको भयो,
भयो सर।
सन्दीपजीको,
भयो सर।
सोनीजीको, सोनीजीको भएको हो।
भयो सर।
ओके, ल ठिक छ। ल अब यति भइसकेपछि अब क्याचमेन्ट चाहिँ हजुर हजुर
सर मलाई सर त्यो फिल्ड सिङ्क चाहिँ मैले निकालेँ होइन सर, त्यसपछि चाहिँ के गर्नुपर्छ एकचोटि हजुरले भन्नु न।
ओके, फिल्ड सिङ्क निकालिसक्नुभयो। फिल्ड आएपछि स्टारलर अर्डर गर्नु त, STRAHLER गर्नु त, स्टारलर अर्डर, स्ट्रिम अर्डर हो यो,
हजुर। STLAR
होइन होइन, STRAH
STR
AHLER,
हजुर।
स्टार अर्डर, यो चाहिँ स्ट्रिम अर्डर हो। त्यसलाई डबल क्लिक गर्नुहोस् र यसको ऊ चाहिँ फिल्ड हो है, यसको इनपुट चाहिँ फिल्ड हो, फिल्ड डिएम, र त्यसपछि स्टार अर्डरलाई एउटा कतैतिर सेभ गरिदिनुहोस्। त्यही फिल्ड भने मैले स्टार वान भने सेभ गरिदिनुहोस् होइन, सेभ गरेर अनि रन गरिदिनुहोस् त, भइहाल्छ।
हजुर। हस्।
ल सेभ गरेर रन गरिहाल्नुहोस्, म यहाँ अर्को खोज्दै गर्छु। अब स्टार र अर्डर पछि गएर साथी हो, यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसलाई जुम गर्नुहोस्, जुम इन गर्नुहोस्, यहाँ पुगेर जुम इन गर्नुहोस्, ठिक छ। तपाईँहरूको क्यानल यहाँ छ र ऊ चाहिँ यहाँ छ। अब यहाँबाट हामीले क्याचमेन्ट एरिया डेलिनेट गर्छौँ, ठिक छ। यहाँबाट क्याचमेन्ट एरिया डेलिनेट गर्छौँ। त्यसको लागि अब के गर्नु पर्यो भन्दाखेरि ऊ यो EPSG 4326 छ नि, यसमा क्लिक गर्नुहोस् त, EPSC 4326 मा क्लिक गर्नुहोस् त। यहाँ यो EPSC 4326 मा क्लिक गर्नुहोस् त, गर्नुभयो सबैजनाले। त्यसपछि यो UTM Zone 44N लाई सेलेक्ट गर्नुहोस्, एप्लाई गर्नुहोस्, ओके गरिदिनुहोस्। एप्लाई गरेर ओके गरिदिनु त,
सर त्यसमा सर देखाएको छैन, फेरि सर्चै गर्नुपर्ने हो सर।
गर्नुभयो? ओके ओके, देखाएको छैन भने फेरि सर्च गर्नु पऱ्यो। यहाँ चाहिँ के गर्नुहोस् भन्दाखेरि UTM zone ZONE 44N भनेर सर्च गर्नुहोस् र ऊ यहाँ WGS 84 UTM zone 44N लाई डबल क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, एप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यसको कारण छ है, म भन्छु किन गरेको। यो EPSG :4326 थियो होइन, 4326लाई क्लिक गर्नुहोस्, यस्तो आउँछ। UTM zone 84, यो WGS 84 UTM zone 44N लाई क्लिक गर्नुहोस्, एप्लाई गरिदिनुहोस्, ओके गर्नुहोस्। गर्नुभयो है सबैले, यो खासै ठुलो कुरो छैन है। अब के गर्ने भन्दाखेरि एउटा नोट प्याड खोल्नुहोस् तपाईँहरूले, यहाँ यो उसमा स्टार्टमा गएर नोट प्याड गर्नुहोस् अथवा हेर्नुहोस्, यो हेरे मात्रै पुग्छ, तपाईँहरूले गर्नु पर्दैन। ल यहाँ हेर्नुहोस् है, म तरिका चाहिँ सिकाउँछु। यो EPSC गरेपछि, यति गरेपछि यहाँ यो कोअर्डिनेट सिस्टममा जाने। तपाईँहरूले यो चाहिँ सिकाएको यो गर्नुहुन्छ भने पनि गर्नुहोस्, केही छैन, नभए म भनिहाल्छु तपाईँहरूलाई अहिले। यो चाहिँ कोअर्डिनेट हामी टिप्दैछौँ, यो कोअर्डिनेट कहाँबाट चाहिँ ऊ बनाउने भनेर। हामीले जस्तै पोइन्ट राख्छौँ नि, आउटलेट पोइन्ट राख्थ्यौँ नि, अब त्यो आउटलेट पोइन्ट राखिरहनु पर्दैन, यहाँ कोअर्डिनेट डाइरेक्ट हाल्न मिल्छ। यहाँ क्लिक गरेर कन्ट्रोल ए गरेर, कन्ट्रोल ए होइन, यो स्क्रल चाहिँ मैले कहाँ लगेँ, यहाँ लगेँ, यहाँबाट म गर्छु, ठिक छ। अनि कन्ट्रोल ए गर्ने, कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरिदिने। कन्ट्रोल ए भनेको यसलाई सेलेक्ट गरेको, कन्ट्रोल सी भनेको कपी गरेको। यो तपाईँहरूले गर्नु पर्दैन है, म तपाईँहरूलाई कोअर्डिनेट आफै दिन्छु। कन्ट्रोल सी गर्ने, तैपनि तरिका चाहिँ सिकाइदिएको यो। अनि मैले के गर्छु, यो नोटप्याडमा गएर अब कन्ट्रोल कपी भइसक्यो नि, अब स्क्रल जहाँ लाए पनि हुन्छ, नोटप्याडमा गएर मैले सेभ गर्छु, पेस्ट गरिदिन्छु, कन्ट्रोल भी गरेर पेस्ट गरिदिन्छु। भनेपछि अब हामीलाई यो कोअर्डिनेटमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि क्याचमेन्ट एरिया डेलिनेट गर्ने। मैले के गरेँ, यहाँ लगेँ, यहाँ लगेर मैले क्लिक गरेँ, माउस यहाँ लगेर क्लिक गर्ने, अनि त्यसपछि गएर यसलाई चाहिँ स्क्रल गरेर यतातिर लगेँ, के अरे यो माउस चाहिँ यो बिचमा राखेँ, यो ठ्याक्कै उसमा लाइनमा पर्नुपर्छ। कन्ट्रोल ए गर्ने, कन्ट्रोल सी गर्ने, नोटप्याड खोलेँ र मैले यहाँ लगेर कन्ट्रोल भी गरेँ, ठिक छ। अब यति गरिसकेपछि तपाईँहरूले यो गरिरहनु परेन, म यो कोअर्डिनेट तपाईँहरूलाई दिइहाल्छु। स्टारलाई अर्डर पछि गएर स्ट्रिम अर्डर आइसक्यो। अब स्ट्रिम अर्डर पछि गएर अपस्लोप एरिया गर्ने, UPSLOPE यो चाहिँ गर्नुहोस्, AREA upslope area गर्नुहोस् है। अपस्लोप एरियामा डबल क्लिक गर्नुहोस्, गर्नुभयो? अपस्लोप एरिया डबल क्लिक गर्नुभयो, यस्तो आउँछ। अपस्लोप एरिया डबल क्लिक गर्नुहोस् त। यो टार्गेट एरिया अहिले छोडिदिनुहोस्। यो यक्स कोअर्डिनेट जुन छ नि मैले भनेको राख्नुहोस् त, X coordinate control C control V, मैले त कन्ट्रोल भी गरे पुग्छ। अब तपाईँहरूले टाइप गर्नुहोस् 569989, 569989 टाइप गर्नुहोस् त। यक्स कोअर्डिनेट यहाँ छ 569989, यो 569989 भयो सबैजनाको है। अब why coordinate हाल्नुहोस् 3146515, 3146515, यसलाई मैले कपी गरेँ। 314 Y coordinate 3146515, ल 3146515, यसलाई कन्ट्रोल भी गरिदिनुहोस्, ठिक छ। ओके 3146515 सब भयो, सबैजनाको भयो। एक्स र वाइ हाल्नुभयो। सुन्दरले हाल्यो, सुन्दर एक्स why हाल्यो।
भयो दाइ, भयो दाइ,
ओके दीक्षाले हाल्यो।
भयो दाइ, भयो भयो।
भयो सर।
ओके दिनेशजीको भइसकेको छैन, हाल्नुभयो?
मेरो भएन सर, भएन।
किन फेरि कहाँ हालिदिनु भयो? ओके मन्दिराजीले हाल्नुभयो एक्स why?
भयो सर।
ओके सोनीजीले?
भयो सर।
केदारजीले?
भयो सर मेरो।
सन्दीपजीले?
भयो सर।
ओके ल अब यक्स र वाइ भइसकेपछि अब एलिभेसन चाहिँ हामीले के गर्छौँ, केबाट गर्छौँ त भन्दाखेरि एलिभेसन चाहिँ अब स्ट्रिम अर्डरबाट होइन, फिल्डबाट गर्छौँ है। एलिभेसन हाम्रो केमा छ, फिल्डमा छ। एलिभेसन चाहिँ चेन्ज गरेर फिल्ड गर्नुहोस् त। फिल्ड गर्नुभयो। मेथड चाहिँ यो सुरुको राखिदिनुहोस्, डिटर्मिनिस्टिक। अब के मेथड हो यो चाहिँ अध्ययन गर्नै पर्छ, तर हामीले राख्ने चाहिँ मेथड चाहिँ यो भनेर राख्छौँ। मेथडमा सबभन्दा सुरुको जे छ त्यही राखिदिनुहोस्। र upslope area to file, upslope एरियामा एउटा नाम दिनुहोस् त, एउटा नाम दिनुहोस् त। यो चाहिँ अपस्लोपै भनेर नाम दियो, 1 अपस्लोप 1 भनेर नाम दिएर सेभ गर्नुहोस्। एकैछिन है, यतिसम्म गर्नुभयो, सेभ गरेर रन गरिदिनुहोस् है। मैले रन गरिदिएँ। रन गरेपछि अब यसले के दिनुपर्छ, क्याचमेन्ट एरिया दिनुपर्छ।
टार्गेटमा केही नलिने सर?
पर्दैन पर्दैन पर्दैन। ल हेर्नुहोस् यहाँ के के राखेँ, टार्गेट एरिया परेन, टार्गेट यक्स कोअर्डिनेटमा यति राखेँ, वाइ कोअर्डिनेटमा यति राखेँ, फिल्ड गरेँ, एलिभेसनमा फिल्ड गरेँ, त्यसपछि गएर मेथडमा यो राखेँ, कन्भर्जेन्स अपस्लोप एरियामा एउटा फाइल बनाएर राखिदिएँ, रन गरिदिएँ र त्यसपछि मैले यसलाई क्लोज गरेँ। मेरो चाहिँ यसरी क्याचमेन्ट एरिया डेलिनेट भयो। ल कसको भयो कसको भएन भन्नुहोस् त। अब नभएकाले भन्नुहोस्, भएकोले बोल्नु परेन, नभएकाले भन्नुहोस् त।
सर मेरो यो टास्क कम्प्लिट चाहिँ भन्यो तर देखाएन सर।
हो र?
हजुर सर,
टास्क चाहिँ कम्प्लिट।
त्यही लेयरलाई माथि माथि छ कि छैन?
हो एक्ज्याक्टली। अपस्लोप चाहिँ तल पऱ्यो होला, यसरी भयो भने देखिँदैन। ल हेर्ने,
सबभन्दा माथि राखिदिनु सर।
सबभन्दा पछाडि बनेकोलाई माथि माथि राख्दै जानुपर्छ। अब सम्भव त माथि नै बस्छ, बसेन भने आफूले सारेर माथि राखिदिनुपर्छ।
भयो सर, देखायो सर अहिले।
ओके, मेरो पनि लुक्यो अहिले, कतातिर गयो। ल आयो। ल अब क्याचमेन्ट एरिया आयो साथी हो, क्याचमेन्ट एरिया आयो। अब एरिया क्यालकुलेट गरेर यसलाई निकाल्न जान्नु पर्यो है। टाइम त निकै पो लाग्यो त। अब अपस्लोप एरिया भयो। अब त्यसपछि गएर कन्भर्जन गरौँ ल। यो रास्टरमा जानु त, कन्भर्जनमा रास्टर कन्भर्जन। अब हामीले पोलिगनलाई चाहिँ के अरे रास्टरलाई चाहिँ भेक्टरमा कन्भर्ट गर्दैछौँ। यो सेकेन्डमा जानु त, रास्टर टु भेक्टर। कहाँ गएँ म? रास्टरमा गएँ, कन्भर्जनमा गएँ, रास्टर टु भेक्टरमा गएँ। सबैजना जानुहोस् है। अब केलाई गर्ने त भन्दाखेरि अहिले भर्खर हामीले बनाएको छौँ नि अपस्लोप, अपस्लोपलाई गर्नुहोस्, अपस्लोपलाई गर्नुहोस्। कतातिर राख्नुहोस् भन्दाखेरि इनपुट लिएर अपस्लोप गरेर यो चाहिँ भेक्टराइज भन्ने ठाउँमा, एडभान्स प्यारामिटर भन्ने ठाउँमा चाहिँ यो चाहिँ के सेभ फाइल हो त भन्दाखेरि क्याचमेन्ट हो, CATCHMENT1, catchment 1 भनेर मैले सेभ गरिदिएँ। ठिक छ, यो केही पनि छैन। इनपुट चाहिँ अपस्लोप दिनु पर्यो, त्यसपछि गएर यसमा चाहिँ क्याचमेन्ट 1 भनेर सेभ गरेर राखिदिएको हो जस्ट। अब रन गरेँ है मैले, यसमा केही पनि छैन धेरै कुरो। रन गरेँ। अब यसले के बनायो, क्लोज गरिदिएँ, क्याचमेन्ट भन्ने बनायो जुन चाहिँ यस्तो छ, क्याचमेन्ट 1 भन्ने बनाएँ, यस्तो आयो होइन। ल ठिकै छ। अब यसमा चाहिँ यसो राइट क्लिक गरेर प्रोपर्टिजमा मैले हेरेको है, यो पाउनुहोस् के रहेछ यो भन्ने कुरा। ओके, अब 100लाई सेलेक्ट गर्दा यो आउने भयो, 2लाई सेलेक्ट गर्दाखेरि यो आउने, 1लाई सेलेक्ट गर्दा ओके यस्तो डाटा रहेछ। राइट क्लिक गरेर प्रोपर्टिजमा जानुहोस् त, क्याचमेन्ट बनाउनु जसलाई क्याचमेन्ट 1मा राइट क्लिक गरेर प्रोपर्टिज होइन ओपन आरटिबी टेबल गर्नु त, उही आर्कजिआइएसको जस्तै राइट क्लिक गरेर ओपन आरटिबी टेबल गरेर हेर्नु त, 100 भनेको चाहिँ हामीलाई चाहिएको क्याचमेन्ट एरिया भयो, 0 भनेको चाहिँ छुट्टै भयो। अब यो 100 मात्रै निकाल्नु पऱ्यो, कसरी निकाल्ने त्यसको पनि तरिका छ, भन्दै जान्छु है। अब त्यसपछि गएर राइट क्लिक गर्नुहोस्, ओपन आरटिबी टेबल गर्नुहोस्। भइरहेछ भन्ने लागिरहेछ है मलाई, कसैको भएको छैन भने भन्नुहोस् है। क्याचमेन्ट गरेर ओपन आरटिबी टेबल गरेर सेलेक्ट 100लाई गर्नुहोस्। ओके, 100 गर्दाखेरि आयो होइन, भन्नुहोस्। अब यसलाई चाहिँ राइट क्लिक गरेर टुगल एडिटिङ गर्नु त, राइट क्लिक गरेर टोगल एडिटिङ गर्नु त, ओपन आरटिबी टेबलभन्दा तल हामीले स्टार्ट एडिटिङ गरेको थियौँ नि, त्यस्तै टोगल एडिटिङ गर्नु त, गर्नुभयो। राइट क्लिक गरेर टोगल एडिटिङ गर्नुहोस्, अनि यस्तो यस्तो आउँछ है। यो चाहिँ एडिटिङ मोडमा छ भनेर आयो होइन, एडिटिङ मोडमा छ भनेर आयो। अब यहाँ बटन खोज्नुपर्छ पहला है साथी, यसको चाहिँ सर्च गरेर आउँदैन, बटन खोज्नुपर्छ। अभी बटन खोज्नलाई ओ यो बटन नि, यो के बटन हो, यो नाम पनि दिँदैन। Deselect feature from all layer भन्ने चाहिँ गर्नुहोस् त, क्लिक गर्नुहोस् त यसमा। यो बटन भेटाउनु भयो, Deselect features from all layer भन्ने यो दुईवटा लेयर छ, लेयर लेयर बनाएर यो रातो चाहिँ उ गरिरहेको छ, गोलो बनाएर भित्र दुईवटा लाइन तानेको छ, स्क्वायरमा भित्र गोलो बनाएर लाइन तानेको छ। यो बटन खोज्नु पर्यो, Deselect features from all layer. कसैको यतातिर पनि होला, कसैको यतातिर होला, मेरो चाहिँ यहाँ रहेछ। मैले यहाँ क्लिक गरेँ है साथी हो। ए क्लिक गरेपछि यस्तो आउँछ। के गरेको थिएँ मैले? राइट क्लिक गरेर टुगल एडिटिङ गरेँ, क्याचमेन्टलाई राइट क्लिक गरेर टुगल एडिटिङ गरेँ, त्यसपछि यो गरेँ, deselect features from all layer गरेँ। ठिक छ भाइ, भयो यति। फेरि सोध्नुपर्छ कि नभएकोले भन्नुहोस् है, अब आफैले मेरो भएको छैन सर भनेर मैले एक एक गरी सोधिनँ। रेकर्डिङको भएको छैन। ओके, टोगल एडिटिङ। अब
सर त्यो क्याचमेन्ट एरियाको त्यो कलर चेन्ज गरेदेखि एकचोटि भनिदिनु न सर।
ओके, राइट क्लिक गर्नुहोस्, तपाईँ टुगल एडिटिङमा जानु ल। ओपन आरटिबी टेबल गर्नुहोस् पहिला। ओपन आरटिबी टेबलमा गएर यो 100लाई सेलेक्ट गर्नुहोस् होइन, पहिलो आउँछ, 100लाई सेलेक्ट गर्नुहोस्। मैले अहिले गरिनँ, बन्द गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, टुगल एडिटिङ गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर के गर्नुहोस् त भन्दा उयो बटनमा select features from all layer भन्ने चाहिँ क्लिक गर्नुहोस्। गर्नुभयो? यो बटन खोज्न अलिकति टाइम लाग्ला, ल गर्नु त, म 1 मिनट टाइम दिन्छु, यतिसम्म गर्नुहोस् त। अरू साथीहरूले भएको छैन भने भन्नुहोस् है, म भनिदिन्छु फेरि। भयो यतिसम्म? ल अब अगाडि बढौँ है। कसकोबाट आवाज आइरहेछ? ओके, यति भएपछि कहाँ जाने त भन्दाखेरि अब अर्को बटनमा जाउँ त साथी हो। यता क्लिक गरौँ त। यस्तो यो लेयर अनि डट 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 अनि एरो देखाइरहेछ, layer dot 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 arrow देखाइरहेछ। यो select features by area or single click भनेर भनेको छ। यो बटनमा जानु त, select features by area or single click भनेको छ। यो बटनमा जानु त, जानुभयो? यसलाई क्लिक गरिदिनुहोस्। क्लिक गरेर यस्तो आउँछ है। क्लिक गरेपछि यो चाहिँ यो select feature by area or single क्लिकमा click गरेपछि यस्तो आउँछ। एरिया के अरे एरो कालो हुन्छ र dot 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 rectangle र डट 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 आउँछ। त्यसपछि एरिया चाहिँ के अरे यसको ऊ चाहिँ कालो हुन्छ, एरो चाहिँ कालो हुन्छ। त्यसलाई लगेर यहाँ बिचमा कतैतिर यो क्याचमेन्ट एरियाभन्दा बाहिर, क्याचमेन्ट एरियाभन्दा बाहिरतिर कतैतिर क्लिक गरिदिनुहोस्। ल हेर्नु, यो चाहिँ पहिलो सेलेक्ट भयो, बाहिरको सेलेक्ट भयो। अब यति गर्नुभयो, यो बटन खोज्नुभयो है, select features by area or single click भन्ने, त्यसलाई क्लिक गर्नुभयो। त्यसलाई क्लिक गरेपछि यो रातो कालो आउँछ, रातो आउँछ, फिल गरेको के अरे कालो आउँछ। त्यसलाई लगेर यहाँ चाहिँ यो क्याचमेन्ट एरियाभन्दा बाहिरपट्टि लगेर क्लिक गरिदिनु भयो, यो पुरै पहिलो आउँछ। यति आइसकेपछि यहाँ डिलिट भन्ने चाहिँ एउटा भाँडो छ, यहाँ डस्टबिनको भाँडो छ, हेर्नु त, डिलिट सेलेक्टेड भन्ने छ, डिलिट सेलेक्टेड भन्ने छ। अब डिलिट सेलेक्टेड भयो, यो कैँचीभन्दा अगाडि डिलिट सेलेक्टेड भन्ने छ, ठिक छ। त्यसलाई क्लिक गरिदिनुहोस्। ल गरौँ साथी, गरौँ, अझै अलिकति बाँकी नै छ। यसलाई डिलिट गरिदिएँ है मैले। अब डिलिट गरिदिएपछि हट्यो त्यो। अब यो सबैलाई मैले हटाइदिएँ। कसरी? कन्ट्रोल गरेर खिचेको, यसमा चाहिँ अलि डिफ्रेन्ट तरिका अप्नाउनु पर्ने जस्तो छ। अब क्याचमेन्ट मात्रै राखेँ मैले, क्यानल मात्रै राखेँ। ल हेर्नुहोस्, दुइटा मात्रै राख्दाखेरि
दाइ त्यो त्यहाँसम्म सबै भइरहेको थियो, सेलेक्ट पनि भइरहेको थियो, डिलिट भएन किनभने त्यो सेल अन छैन मेरोमा चाहिँ। साथीहरूको के छ?
ए डिलिट सेलेक्टेड भन्ने अन भएन। तिमीले यसो गर्नु पर्यो, यो गऱ्यो होइन, deselect features from all layer भन्ने गऱ्यो होइन।
अँ उम्, उम्,
त्यसपछि यहाँ गयो, यहाँ गएपछि यहाँ क्लिक गरेपछि यस्तो आउँछ क्या, कालो र यो आउँछ।
उम्,
अनि यसलाई चाहिँ भित्र गएर सेलेक्ट गर्नु पर्थ्यो, त्यो सेलेक्ट गरेपछि हाइलाइट भयो, त्यो हाइलाइट भएपछि अनि बल्ल यो डिलिट हाइलाइट हुन्छ।
अँ गरेँ। अँ हजुरको अहिले भएन नि। ए हजुरको के भयो? मेरो ठ्याक्कै अहिले
मेरो चाहिँ तिम्रो भयो, मैले त गरिसकेँ, मैले सेलेक्टै गरेको छैन त। अनि
ए त्यसो भए मेरो भइसक्यो हो त है।
हो, त्यो चाहिँ डिलिट गरेपछि अनि यो सबै बन्द गरेर हेर न, सबै बन्द गर्ने, सबै बन्द गर्ने, क्लोज गर्ने है। अनि यो क्यानल र क्याचमेन्ट मात्रै अन गर्ने
ल।
भयो। सबै बन्द गरेर क्यानल र क्याचमेन्ट मात्रै बन्द गर्ने, के अरे खोल्ने।
अरूहरूको भएको छ सोध्नु त के के भएको छ?
दीक्षाको भयो।
भयो सर।
ओके, दिनेशजीको, दिनेशजी हराउनु भयो त। केदारजीको भयो,
भयो सर मेरो।
मन्दिराजीको,
भयो सर।
राधेश्यामजीको,
भयो सर, भयो।
सन्दीपजीको।
भयो सर।
ओके, लगभग सबैजनाको भएको छ। अब तिमीलाई के प्रब्लम भयो ल भन। क्याचमेन्टमा गएर म फेरि भनिदिन्छु, तिमीले ओपन आरटिबी टेबल गरेर 100 चाहिँ अब यहाँ 100 र 0 आउँथ्यो, 100 सेलेक्ट गर्नु पर्यो होइन। ए यहाँ फेरि सेलेक्ट भयो, 100 सेलेक्ट गर्नु पर्यो अथवा अनि त्यसपछि गएर यहाँ हाइलाइट भइसक्यो सबै होइन। अब त्यो गर्नु परेन। अब यो गएर के अरे टुगल एडिटिङ गर्नु पर्यो, ओहो सेभ भन्छ होइन, टुगल एडिटिङ गर, टुगल एडिटिङ गर।
100 भने टुवेल्भ।
त्यसपछि गएर टुगल एडिटिङ पछि गएर deselect features from all layer गर, डिसेलेक्ट गरेको होइन। अनि यो उसमा जाऊ, यो के अरे select features by area or single click भनेर भन। अनि त्यो लगेर त्यो कालो यस्तो कालो आउँछ होइन, कालो एरो कालो आउँछ, यो डट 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 पनि बक्स पनि कालो आउँछ। त्यसलाई लगेर क्याचमेन्ट एरियाको बाहिरतिर लगेर, बाहिर भन्नाले उसकै बाहिर त्यो गरेर अनि त्यसपछि डिलिट गर्ने।
ल भयो दाइ, भयो दाइ, भयो।
ल ल ओके। अब यति भइसकेपछि डिसेलेक्ट गरेँ मैले है, डिसेलेक्ट गरेपछि सबै भयो। ओके, यति भइसकेपछि अब यसको एरिया क्यालकुलेट गरौँ है त। एरिया क्यालकुलेट गरौँ। अब सिम्बोलोजीमा गएर चेन्ज सिम्बल गर्न सक्नुहुन्छ है, प्रोपर्टिज गर्ने, राइट क्लिक गर्ने, प्रोपर्टिज गर्ने, यो आर्कजिआइएसको जस्तै सिम्बोलोजीमा जाने। यो हलो हालिदिएँ मैले, हलो हालिदिएँ। यसको कलर चेन्ज गर्नु पऱ्यो भने यहाँ आउला, के के आउला होइन। ओके एप्लाई गरेँ, ओके गरिदिएँ। ल हेर्नुहोस् हलो भयो है। यो सिम्बोलोजीमा गएर आर्कजिआइएस जस्तै हो, खेल्न सकिन्छ, चेन्ज गर्न सकिन्छ है। यो ठुलो कुरो भएन। अब यो राइट क्लिक गरेर ओपन आरटिबी टेबलमा जानु त, open RTB table, right click गरेर ओपन आरटिबी टेबलमा जाने, 100 गर्ने र अनि यहाँ फिल्ड क्यालकुलेटर छ, यही होला सायद, ओपन फिल्ड क्यालकुलेटर भन्ने। ल यति गरौँ, राइट क्लिक गरौँ, 100 सेलेक्ट गरौँ र फिल्ड क्यालकुलेटर भनौँ। यसलाई एरिया नाम दिउँ, फिल्डको AREA area नाम दिने, अनि यो डिसिमल नम्बर राख्ने, यो ज्योमेट्रीमा जाने, यहाँ एरिया छ, डबल क्लिक गर्ने, एरिया यहीँ देखाइसकेँ। ल यतिसम्म हेरौँ त, खासै ठुलो कुरो छैन यसमा। उसमा 100मा जाने, यो उसलाई के अरे म फेरि एकचोटि भनिदिन्छु, क्याचमेन्ट एरियामा राइट क्लिक गर्ने, क्याचमेन्टमा राइट क्लिक गर्ने, क्याचमेन्ट वानमा ओपन आरटिबी टेबलमा जाने, त्यसपछि यो 100लाई सेलेक्ट गर्ने, 100लाई सेलेक्ट गरेपछि ओपन फिल्ड क्यालकुलेटर भन्ने, फिल्ड क्यालकुलेटरलाई ओपन गर्ने, यसको नाम एरिया राख्ने, एरिया राख्ने, यो होल नम्बरलाई डेसिमलमा बनाउने, त्यसपछि यो रो नम्बर भन्ने छ नि, यसमा गएर ज्योमेट्रीमा जाने, ज्योमेट्रीलाई एरिया, यो डलरवाला एरिया डबल क्लिक गर्ने, डबल क्लिक गर्ने बित्तिकै यहाँ एरिया आउँछ, यहाँ देखाउँछ प्रिभ्यू नै एरिया यति देखाउँछ मिटर स्क्वायरमा। ओके गरिदियो, ओके गरेपछि एरिया यहाँ आइहाल्यो। 1 2 3 4 5 6, ओके 10.13 आयो। ल हेर्नुहोस्, यो भनेपछि एक एकुरेट एरिया कतैतिर आउँदो रहेछ त, सबैले डिफ्रेन्ट डिफ्रेन्ट देखाइरहेको छन्।
सर म एउटा कुरो सोधौँ है सर, यो जुन फिल्ड क्यालकुलेटर गऱ्यौँ नि सर हामीले, त्यसमा सर आउटपुट फिल्ड लेन्थ हजुरकोमा 10 आएको छ, हाम्रोमा त त्यहाँ क्लिक गर्नै मिल्दैन।
हजुर हजुर, यसमा होइन, यो होल नम्बरलाई डेसिमलमा चेन्ज गर्नु न, रियल बनाउनु, डेसिमल नम्बर गर्नु।
हजुर सर। अनि डेसिमलमा चेन्ज गरेँ, त्यही डेसिमलमै गरेँ, त्यो गरेँ सर, क्लिक गर्न मिलेकै छैन सर।
र यो छोडिदिनु, यो 10 10 3 चाहिएन, त्यो छोडिदिनु। अब यहाँ रो नम्बरमा जानु, यो जोमेट्रीमा जानु त आउँछ, जोमेट्रीमा गएर एरिया जानु त, डेसिमल नभए पनि हुन्छ, एरियामा जानु त, एरियामा डबल क्लिक गर्नु त आयो कि आएन यहाँ नम्बर?
आएन सर।
आएन।
फिचर 1 भनेर छ सर, हजुरकोमा 100 देखाइरहेछ।
ए अँ त नि वानलाई यसले सेलेक्ट गर्नु भएन, यो वानलाई चाहिँ 100मा सेलेक्ट गर्नु भएन, यो सेलेक्ट गर्नुपर्छ। यो सेलेक्ट गरेपछि बल्ल आउँछ। यसरी यहाँ वानमा क्लिक गर्नु न, म फेरि बताइदिन्छु। राइट क्लिक गर्नु, ओपन आरटिबी टेबलमा जानु, अनि यहाँ यस्तो आउँछ हो, यो 100लाई यस्तो यस्तो आइरहेछ हो।
सर हाम्रोमा सर डिएनभन्दा अगाडि एफआइडी भन्ने पनि एउटा कोलम छ, हजुरकोमा त्यो पनि छैन।
ल ठिकै छ, त्यो छोडिदिनु न, हामीलाई एरिया चाहिने हो।
हजुर।
यहाँ वानमा डिएनमा 100 छ नि
हजुर छ सर।
हो। ल यो वानमा क्लिक गर्नु त यसरी, यहाँ 100 आयो हो।
हजुर सर। हजुर।
अब यहाँ यो हाइलाइट हुन्छ, यो ओपन फिल्ड क्यालकुलेटर भन्ने हाइलाइट भयो, यहाँ क्लिक गर्नुहोस् त, आयो।
हजुर सर।
अब यहाँ आउटपुट एरियाको नाम राख्नु त, फिल्ड नेम राख्नु त, एरिया AREA आयो।
हजुर सर।
अब यसलाई डेसिमलमा चेन्ज गर्नु त, डेसिमल नम्बर रियल भनेर
हजुर बनाएँ सर।
बनाउनु भयो। अब यहाँ जोमेट्रीमा जानु त, यो रो नम्बरमा जोमेट्रीमा जेनरल जोमेट्रीमा जानु त, जानुभयो।
हजुर सर।
अनि यो डलरवाला एरियामा डबल क्लिक गर्नु त, एक सिङ्गल क्लिकले हुँदैन, डबल क्लिक। सिङ्गल क्लिक गर्नुभयो भने यहाँ देखिन्छ होइन, डबल क्लिक गर्नु त
भयो सर अहिले चाहिँ।
यहाँ एरिया आउँछ, यहाँ प्रिभ्यू एरिया आउँछ। ओके गर्नुहोस्, आयो होइन, सबैजनाको आयो एरिया। कसको कति कति आयो त एरिया भन्नु त, सबैले आफ्नो एरिया पढ्नु त, मन्दिराजीले पढ्नु त पहिला पढ्नु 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 माथिबाटै भन्छु, केदारजीले पढ्नु त आफ्नो एरिया कति छ? ओके ओके ओके, तिन चारवटा पढ्यो हुन्छ।
10131964.25931 भनेर लामै छ सर।
दीक्षाले पढ त।
हजुरको त्यति नै आएको छ सर, 10131964।
Okay okay okay, Kedarji सुन्दरले पढ त।
मेरो चाहिँ 10.07 आएको छ भनेको स्क्वायर किलोमिटरमा।
स्क्वायर किलोमिटरमा आएको विजयजीको हुँदैछ होइन, स्क्वायर किलोमिटर हो त्यो।
भनेको भनेको त हजुरको 10.13 जस्तो, मेरो 10.07।
ओके त्यो ठिकै छ, त्यही त।
किन फरक आयो होला दाइ?
अनि
किनभने हामीले कोअर्डिनेट त एउटै राखेको हो।
कोअर्डिनेट त एउटै राखेको, अब 0.13 र 0.10.07 खासै फरक त होइन, यो फरक आउँछ कि यो ठ्याक्कै एउटै आउँछ भन्ने नै हुँदै हुँदैन।
त्यही भएर।
मन्दिराजीको कति छ भन्नु त?
0131964।
ओके, राजेश्यामजीको
मेरो 10125
10125 आयो। ओके सन्दीप
1212 आयो, तपाईँ सरको 13 छ।
ठिकै छ। सन्दीपजीको कति आयो? ल छोडौँ। ओके ल जे होस् सबैजनाले निकाल्नु, एरिया क्यालकुलेसनसम्म गर्नुभयो होइन त। अब त्यस पछाडि, अब यस पछाडि चाहिँ मैले तपाईँहरूलाई छोडिदिएँ। अब यो कसरी सिँगार पटार गर्ने, लेआउट कसरी बनाउने, यो चाहिँ खोज्दै गर्दै गर्नुहोस्। यो मैले तपाईँहरूलाई सिकाउन्न, मैले यति क्याचमेन्ट एरिया, यो चाहिँ अलिक गाह्रो पार्ट हो, यसको लेआउटको पार्ट चाहिँ सजिलै छ, त्यो चाहिँ तपाईँहरूले खोजेर गर्नुहोस्। यो चाहिँ यसमा अब तपाईँहरूलाई आर्कजिआइएस सजिलो लाग्छ, आर्कजिआइएस चुज गर्न सक्नुहुन्छ, दुइटै चलाउनु पर्छ भन्ने छैन, किनभने नेपालमा सफ्टवेयर जति पनि पाइन्छन्। क्युजिआइएस सजिलो लाग्यो, क्युजिआइएस चलाउन सक्नुहुन्छ है। यो एउटाबाट बनाए पुग्छ, दुइटै चाहिँ जाने राम्रो, नजाने पनि खासै फरक पर्दैन। ल आजको कन्फ्युजन भयो, कसैको रोकिनु भएको छ भने भन्नुहोस्, अनि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। अब तपाईँहरूलाई आधा घन्टा टाइम प्र्याक्टिस गर्ने टाइम दिन्छु म आज।
सर मेरो त्यो प्रोपर्टिजमा गएर सिम्बोलोजीहरू त्यस्तो आएन किन सर?
हो र राइट क्लिक गर्नु त, राइट क्लिक गरेर प्रोपर्टिजमा गएर सिम्बोलोजी त आएन, यहाँ क्लिक गर्नु न, यतातिर कुनै एउटामा क्लिक गर्नु न। कस्तो दामी दामी रहेछ, यसभन्दा राम्रो राम्रो चिजहरू रहेछ त्यहाँ त। ल कुनै एउटामा क्लिक गर्नु त आइहाल्छ नि। अनि कलर चेन्ज गर्नु पर्यो, युनिट चेन्ज गर्नु पर्यो, यहाँ जाने रहेछ।
कलरलाई ओपेसिटी बनाउनु पर्यो यसको।
ए खास त्यो यस्तो भएर रहेछ सर त, हजुरकोमा चाहिँ नाम पनि आएछ, आइकनहरू पनि आएछ, मेरोमा चाहिँ आइकन मात्र आइरहेको रहेछ।
ए ओके, ए आइकन मात्रै रहेछ, पुरा अर्को भर्जन हो र कि यही भर्जन हो?
होइन सर, यही 10.16 नै के 2.16 नै हो, 3.16 नै हो।
ए त्यसमा पनि फरक फरक हुँदो रहेछ है। ओके, लेभल मार्क्स यो तपाईँहरूले हेर्नुहोस् है। यो अब यो के के छ ल आजको गर्न सक्नुहुन्छ त। अब क्याचमेन्ट एरिया डिलिनेसन प्र्याक्टिस चाहिँ चाहिन्छ होइन, एक दुईचोटि। ओके, आज गरौँ कि भोलि गरौँ त? मैले यो गुगल अर्थबाट डिएमको लागि तपाईँहरूलाई एउटा ऊ दिन्छु मैले आज गुगल अर्थबाट। ल टाइम बाँकी नै छ, ठिकै छ, टाइम बाँकी छ। गुगल अर्थबाट डिएम होइन, गुगल अर्थबाट कसरी चाहिँ उ गर्ने भनेर, के अरे XYZ कसरी निकाल्ने, डिएम अहिले छोड्नुहोस्, XYZ कसरी निकाल्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई दिन्छु है। एकदम सिम्पल छ। गुगल अर्थबाट तपाईँहरूले कोअर्डिनेट निकाल्नु भएको छ कहिले? कोअर्डिनेट र जेड। यसलाई बन्द गरेँ है, मैले बन्द गरेँ। प्रोजेक्ट 4 यति नै हो, सेभ गरेँ, क्लोज, यो चाहिएन मलाई। ओके, अब मेरो उसमा हेर्नुहोस् त, यो कोर्समा कोर्स डिजाइन तपाईँहरूसँग छ कि छैन है? ल मैले छ, किन नहुनु, मैले सेयर गरिसकेको छु। लास्टमा मैले एउटा के सिकाउँछु भनेर आइरहेको छु भने प्रोजेक्ट 4मा त यति नै हो। यो लेआउट एन्ड म्याप मेकिङ तपाईँहरूलाई आफै गर्नुहोस् यो क्युजिएसमा, मैले आर्कजिएस सिकाइसकेँ। अब यो जियो रेफरेन्सिङ एन्ड डिजिटाइजेसन मैले तपाईँहरूलाई भोलि सिकाउँछु, कसरी चाहिँ गुगल अर्थबाट स्निपिङ म्याप चाहिँ स्निप गरेर त्यसलाई जियो रेफरेन्स गरेर डिजिटाइजेसन गर्ने आर्क क्याटलगमा र न्यू फिचरहरू जोड्ने राख्ने र म्याप कसरी बनाउने भन्ने कुरा तपाईँहरूलाई भोलिको क्लासमा सिकाउँछु मैले। अब यो मिसिलिनियसमा ऊ छ के अरे एउटा चाहिँ download of topo points from Google Earth XYZ data, यो चाहिँ यो ठिकै छ, यो केही छैन, यो अर्को दिन गराउँछु यो तलतिरको। तर तपाईँलाई मैले यो डाउनलोड टोपो पोइन्टलाई चाहिँ डाउनलोड गुगल अर्थमा कसरी गर्ने भन्ने यहाँ यसरी सेलेक्ट गर्नुहोस् त। तपाईँहरू जानुहोस् त यो कोर्स डिजाइनमा यसरी, अथवा म यहीँ गरिदिन्छु, यसरी सेलेक्ट गर्नुहोस् त। मैले यहाँ एउटा ऊ राख्दैछु, के अरे लिङ्क राख्दैछु, कसैले हेर्नु भएन होला, यो किन यो खाली छ भनेर पनि सोच्नु भएन होला। यहाँ चाहिँ एउटा ऊ छ, लिङ्क छ, ल हेर्नुहोस् www.zonomus.com/gmap/terrain.php, यसलाई कपी गरेर मैले पेस्ट गरिदिन्छु।
त्यसलाई चाहिँ मेसेन्जरमा पठाइदिनु होला न।
ल एकदम एकदम ठिक। ल यो यसमा क्लिक गर्नुहोस् त, मैले क्लिकै गरेँ। ल हेर्नु अब तपाईँहरूलाई अब ल्याटिच्युड लङ्गिच्युड मिनिमम म्याक्सिमम राख्ने र अनि त्यसपछि गएर यो आयो सबैजनाले खोल्नुमा, केही छैन, ठुलो कुरो छैन। नेपालमा गएर बर्दिया नेसनल पार्क, यो सेटेलाइट इमेज पनि भ्यू पनि हेर्न मिल्छ क्या, कति कुरो हो। नेक्स्ट भयो, ओके वीरेन्द्रनगर सुर्खेत भयो। हामी कहाँ छौँ? भेरीगङ्गा नगरपालिका भयो, मेलकुना भयो, सायद छिन्छु यही हुनुपर्छ यता। खैर केही छैन, कुनै एउटा ठाउँको चाहिँ हामीले पराजुली बर्दिया लेख पराजुल लेखगाउँ हात्ती, कुनै एउटा ठाउँको भनौँ न, जहाँको लिए पनि हुन्छ। ऱ्यान्डमली कतिवटा पोइन्ट चाहियो, अहिले धेरै नगरौँ, 100वटा पोइन्ट मात्रै ल्याउँ। तपाईँले 1000 10,000 जति पनि लिन सक्नुहुन्छ टाइमको उसको आधारमा। अब भन है, गेट एलिभेसन गर्ने बित्तिकै check minimum maximum latitude longitude भन्यो। अब यसमा यो मिनिमम म्याक्सिमम ल्याटिच्युड लङ्गिच्युड हाल्नु पऱ्यो। यो सबैले खोल्नुभयो, यसमा जानुभयो, यो लिङ्कमा जानुभयो, सबैजना जानुभयो?
गइसक्यो सर।
ओके, ल अब तपाईँहरूले यसबाट चाहिँ गुगल अर्थका XYZ, यो चाहिँ एकदम रफ आउँछ है, एकुरेट चाहिँ आउँदैन। गुगल अर्थबाट XYZ चाहिँ निकाल्न गाह्रै हुन्थ्यो, गाह्रै हुन्छ। अरू अरू मेथड पनि छन् त, तर ती पनि झन्झटिलो मेथडै छन्। ल यहीँ रहेछ है, मिनिमम 26 पोइन्ट यति, 26 हाल्दैन नि। ओके, म्याक्सिमम यति, यहाँ कति 86। ओके, 26 त साह्रै थोरै भयो क्या, 28 हालौँ न, 28 पोइन्ट मिनिमम 28 पोइन्ट धेरै पो रहेछ त, 28.43, 28.3देखि 28.3देखि 28.464441 भनेपछि 5सम्म। ल यति गर्नु त 86.38 भन्यो, 86 पोइन्ट कति, 86 होइन नि, 81 गरौँ न, 81 पोइन्ट हाम्रो एरियातिर जान्छ कि, 81.67देखि नै रहेछ, 6देखि 81.75सम्म गरौँ। ल यति हाल्नुहोस् त यो ल्याटिच्युड र लङ्गिच्युड एक्सटेन्ट कहाँदेखि कहाँसम्म भनेर, अनि गेट गर्नुहोस्। ओके, यसले के भनिरहेको छ, Click here to start points to चाहियो त तपाईँहरूको लागि भयो, कतातिरको गरे, घोराइतिरको गरेछ ल। तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको छ डाउनलोड, यसले पोइन्टहरू लिँदैछ, अघि हामीले डिफाइन गरेको उसमा पोइन्टहरू लिँदैछ। धेरै ठुलो एरिया हामीले डिफाइन गरेनछ, धेरै ठुलो एरिया चाहिँ डिफाइन गरेछ, बागलुङदेखि लिएर उहाँसम्म 100वटा पोइन्ट मात्रै गरेछ। यो तपाईँहरूलाई तरिका मात्रै सिकाइदिएँ है, आफै प्र्याक्टिस गर्नुहोस्। यो मैले चाहिँ यो साइट, यो वेबसाइट चाहिँ पत्ता लगाउन गाह्रो हुन्थ्यो, सबभन्दा ठुलो कुरो तपाईँलाई वेबसाइट थाहा भयो, यो चाहिँ कतै सेभ गरेर राख्नुहोस् होइन। अर्को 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 नै गर्न सकिन्छ, जस्तै यसमा गर्दै गर्छ, मैले अर्को खोलेँ लिङ्कमा। अब तपाईँहरूले के गर्ने त भन्दाखेरि यहाँ ल्याटिच्युड हाल्नुहोस्। ल यही हालेँ मैले अहिलेलाई 26.89, 27 पोइन्ट यो लङ्गिच्युड हाल्नुहोस्, ऊ गर्नुहोस्, यो केही पनि छैन। अनि गेट एलिभेसन गर्नुहोस्, यति गरे पुग्छ। अथवा गेट एक्सटेन्ट फ्रम म्याप यो गरे अघि चाहिँ चारवटा डिफाइन गरेर हालेँ होइन। अब जस्तै ल मलाई यो ठाउँको चाहिँ, यो ठाउँको मात्रै चाहियो, अझै जुमै गर्छु म, यो ठाउँको मात्रै चाहियो भनेदेखि गेट एक्सटेन्ड फ्रम म्याप गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यति मात्रै, यति सेलेक्ट यति यति दियो, कतिवटा 100वटा पोइन्ट, अहिलेलाई 500 1000 जतिवटा गर्नु पनि जति बाक्लो भयो त्यति चाहिँ एकुरेट आउँछ। अनि गेट एलिभेसन 100वटा पोइन्ट हालेर गेट एलिभेसन गरिदिएपछि यहाँ आउँछ, क्लिक here to start गर्ने, आइहाल्यो। जान्नुभयो यो गरिरहनु भएको छ, कसको भइरहेछ? ल यो चाहिँ एक्सटेन्ड म्यापबाट भयो, यो चाहिँ केबाट भयो, अघिको चाहिँ यो एक्सटेन्ड म्यापबाट भयो होइन। ओके, यो चाहिँ उसबाट अघिको मैले ऊ दिएको थिएँ नि, export terrain, create report, elevation meter, सेपरेटर चाहिँ स्पेस, कमा गरे पनि भयो, ट्याब गरे पनि भयो। ल ठिकै छ, स्पेसै गरौँ। क्रिएट रिपोर्ट, यसरी चाहिँ टेक्स्ट फाइलमा रिपोर्ट दिन्छ। अहिले हामीले चाहिँ उ गरेको थियौँ नि, ल्याटिच्युड यति, लङ्गिच्युड यति, ल्याट लङ र एलिभेसन चाहिँ दियो। यो एलिभेसन हो, यो लङ्गिच्युड हो, यो चाहिँ ल्याटिच्युड हो। ल्याटिच्युड, लङ्गिच्युड र एलिभेसन यसरी चाहिँ दिइदिन्छ रिपोर्ट। यसलाई सेभ गरेर राख्ने। अब यसलाई select all data and copy paste into a text file, control A गर्नु पर्यो, कपी गर्नु पर्यो, सबैलाई सेलेक्ट गर्नु पर्यो, कपी गर्नु पर्यो अनि टेक्स्ट फाइलमा सेभ गर्नु पर्यो। मैले अहिले सेभ गरिनँ। अर्कोतिर के गर्दैछ हेरौँ। ए अर्कोतिर यहाँ थोरै स्पेसमा चाहिँ कतिवटा 100वटा पोइन्ट राखेँ। अब 1000वटा पोइन्ट राख्नुभयो, 500वटा पोइन्ट राख्नुभयो भने यसले टाइम चाहिँ राख्छ। यसलाई पनि क्रिएट रिपोर्ट गर्न सकिन्छ। यसले पनि दियो, ल्याटिच्युड दियो, यो ल्याटिच्युड हो, यो लङ्गिच्युड हो र यो चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको एलिभेसन हो। ठिक छ। यसरी XYZ डाटालाई चाहिँ अब यसलाई कपी गर्नुहोस्, कपी गर्नुहोस् र टेक्स्ट फाइलमा कतैतिर नोट प्याड अघि खोलेको थिएँ मैले, नोट प्याडमा सेभ गरिदिनुहोस्, कन्ट्रोल बी गर्नुहोस्, यसलाई फाइल सेभ गरिदिनुहोस्। प्रोजेक्ट 4 त होइन यो, ल ठिकै छ। फोरमा टेक्स्ट फाइल यो गुगल अर्थ, के अरे गुगल म्यापै भयो त्यो, अब गुगल अर्थबाट GOOGLE गुगलबाट सेभ गरेँ है त। ल तपाईँहरूले कसले गर्नुभयो भन्नु त, म एक एक गरी सोध्छु है। विजयजीको भयो? विजयजी भयो तपाईँको?
हजुर, त्यो लोडिङ हुँदैछ सर, त्यो 100% पुगेको छैन सर मेरो।
ओके ओके, 100वटा राख्नुभयो भने त्यही भएर मैले थोरै राखेको। केदारजीको,
भयो सर।
दीक्षाको,
भयो सर।
दिनेशजीको, दिनेशजी भयो? मन्दिराजीको,
भयो सर मेरो।
राधेश्यामजीको,
भयो सर।
ओके, सन्दीपजीको,
भयो सर।
ओके, ल ठिकै छ। अब सबैजनाको भयो है। सुन्दरको भयो?
भयो दाइ, भयो।
ओके, ल यसरी चाहिँ पोइन्टहरू डाउनलोड गर्न जानियो त, XYZ download गर्न जानियो। यो चाहिँ एकदम रफ। अब म यो XYZलाई अर्को क्लासमा, त्यो चाहिँ लास्टमा भनौँ न, अर्को क्लासमा चाहिँ त्यो अघि गरेको XYZ जुन थियो यहीँ पनि रहेछ ल। यो XYZ छ नि, यो टेक्स्ट डकुमेन्टलाई, यसलाई चाहिँ कसरी चाहिँ उसमा राखेर, GISमा राखेर यसबाट चाहिँ DEM बनाउने, कन्ट्रोल गर्ने, कन्ट्रोल बनाउने, एक्सेल फाइललाई, टेक्स्ट फाइललाई चाहिँ त्यो सिकाउँछु है त। अहिले चाहिँ पोइन्ट मात्रै निकाल्न हामीले जाने हो। अब यो पोइन्टबाट XYZ निकाल्न जाने हो, कोअर्डिनेट निकाल्न जाने हो। कोअर्डिनेटबाट चाहिँ कसरी हामीले चाहिँ DEM बनाउने र त्यसपछि DEM बनाएर उ गर्ने, कन्ट्रोल लाइनहरू बनाउने भन्ने चाहिँ सिकाउँछु। तर अर्को क्लासमा त्यो चाहिँ अब त्योभन्दा अगाडि भोलि चाहिँ सर र के गर्छु भन्दाखेरि तपाईँहरूलाई यहाँ छ सिलेबस हेर्नु त, यो जियो रेफरेन्सिङ एन्ड डिजिटाइजेसन, यो चाहिँ अब तपाईँहरूलाई ओल्ड म्याप हुन्छ, तपाईँहरूसँग कसै कसैसँग ओल्ड स्क्यान म्यापलाई चाहिँ आर्कजिआइएसमा हाल्नु पऱ्यो, कसरी राख्ने भन्ने कुराहरू चाहिँ सिकाउँछु भोलि। भोलि एउटा सेसन यतातिर लाग्छ है त।
दाइ बरु यो छ नि,
आजलाई हजुर हजुर हजुर,
यसमा हामीले जस्तो हामीले
ए पखै मैले तिमीलाई म्युट गरेँ यार। भन त सुन्दर।
सरी हामीले डिएम त त्यही अब फ्रीमा त 30 मिटरसम्मको मात्रै पायौँ होइन।
हो 30 बाई 30 बाई 30को।
हामीले कुनै एउटा टेराइन ल मानौँ त्यही त्यसैको कमान्ड एरिया भनौँ, त्यो अस्तिको योजनाको वा त्यसैको त्यसैमा हामीले चाहिँ यो ऱ्यान्डमली यो के अरे यो टेराइनमा हामीले चाहिँ बढी नम्बर लियौँ ल, अहिले 500 500 ल्याएको छौँ भने बढी नम्बर लिएर त्योबाट डिएम बनायौँ भने हामीले क्लोज कन्टुरको डिएम पनि प्राप्त गर्न सक्छौँ कि के हो त्यो?
सक्छौँ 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 सक्छौँ, एकदमै एकदमै। त्यो त जति तिमीले चाहिँ बढी उ लिन्छौ, पोइन्टहरू लिन्छौ, जस्तै यही कमान्ड एरियामा त्यो कमान्ड एरिया यहाँ खोज्न टाइम लाग्यो भएर मात्रै हो। त्यसको लागि चाहिँ XYZ चाहिँ यसैमा जाउँ न, ल नयाँमा जाउँ, होइन। त्यो चाहिँ जति तिमीले बाटो लियौ, अब हजारको हजार 10,000वटा हाल्यौ भनेदेखि जस्तै त्यो कतातिर छ कहाँनिर छ भन्दाखेरि बर्दिया नेसनल पार्क भयो, यता घोराई भयो, दिपागल यतातिर जानु परेन, जस्तै यो दुल्लु भयो दैलेखको, वीरेन्द्रनगर यहाँ भयो, मालारानी यहाँ भयो होइन। यहाँबाट आयो बाटो, यहाँबाट छुट्यो ल, ऊ यही होला एरिया भेरीमा, किनभने यो चाहिँ छिन्चु जाजरकोट जाने बाटो हो। भेरी रिभर यहाँ गएर हाम्रो हेडोक्स के अरे भेरी बाबाकै हेडोक्स चाहिँ यहाँनिर छ होइन। ठ्याक्कै अहिले हेडोक्स बन्द गरेको हेडोक्स यहाँ छ। यो भेरीगङ्गा यो चाहिँ छिन्चु जाजरकोट भयो, यो टोली खोला हो, यो अलिअलि निलो देखिरहेको छ, यो टोली खोला हो। टोली खोलाको छेउमा चाहिँ हाम्रो चाहिँ यो के छ, क्याचमेन्ट एरिया छ हो। अब यहाँ गएर हामीले यसलाई यसैलाई चाहिँ उ गरेर यहाँबाट चाहिँ 500, 1000, 2000 लिएर कन्ट्रोल बनायो भनेदेखि अझ त्यो 30 मिटर बाई 30 मिटरभन्दा अझ चाहिँ बेटर हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। बुझ्यो?
त्यसमा हामीले चाहिएको ठाउँ मात्र सेलेक्ट गर्न सकिँदैन सर यसमा?
अब चाहिएको ठाउँ मात्रै सेलेक्ट गर्नलाई चाहिँ यो ठ्याक्कै यो एक्सटेन्टको ल्याटिच्युड यो छ नि, latitude minimum maximum, latitude minimum maximum, यो कुनाको यो भनौँ न यतिको मात्रै चाहियो ल मानौँ अहिले होइन। यो कुनाको ल्याटिच्युड लङ्गिच्युड यहाँ लगेर तपाईँले यहाँ आइरहेको छ, यो गर्नुहोस् र अनि यो कुनाको ल्याटिच्युड लङ्गिच्युड यहाँ आइरहेको छ, यहाँबाट हालिदिनुहोस्। यति दुईवटा हालिदिनु भयो भने यो कुना र यो कुनाको दुईवटा कुनाको हालिदिनु भयो भनेदेखि यतिको मात्रै गर्छ। जस्तै यहाँ कति आउनु पऱ्यो, 26.469218 81 पोइन्ट।
हजुर सर, मैले भन्न खोजेँ त्योभन्दा पनि सर, जस्तै हामीले एउटा यसो यहाँभित्र चाहिँ यो स्क्रिनमा देखाएको जति सबैको नचाहिन सक्छ नि सर, जस्तै हामीलाई एउटा खोलाको एरियाको राइट 50 मिटर लेफ्ट 50 मिटर अथवा त्यस्तो केही।
ए अब यो चाहिँ भन्नु है रिड्र एक्सटेन्ट, यो तपाईँले भन्नुभयो जस्तो त्यहाँ चाहिँ पोलिगन जस्तो बनाएर जति चाहिँ चाहिन्छ त्यति चाहिँ निकाल्ने भन्नुभयो होइन।
हजुर सर, हजुर हजुर सर।
त्यो चाहिँ यसमा छैन है क्या, यो अहिले जति देखिया छ एउटा चाहिँ त्यसबाट यो गेट एक्सटेन्ट म्याप फ्रम भनेर गर्नुभयो भने आइहाल्छ होइन। अहिले जति देखिया छ त्यो सबैको आउँछ। अर्को अब रिड्र एक्सटेन्ट भन्नुभयो भनेदेखि चाहिँ त्यो हुँदैन कि चाहिँ यो ल्याटिच्युड लङ्गिच्युड चाहिँ तपाईँहरूले मिनिमम गरेर हाल्नु तरिका मात्रै दिएको छ क्या, यहाँ जतिवटा तरिका दिएको छ त्यतिबाटै गर्ने हामीले। यहाँ चाहिँ ल्याटिच्युड लङ्गिच्युड मिनिमम र म्याक्सिमम त्यही हाल्नु पऱ्यो। अर्को चाहिँ गेट एक्सटेन्ड म्याप फ्रम भनेर हाल्नु पऱ्यो र अनि त्यसपछि गएर गेट एलिभेसन, यति नै हो अगाडि। बुझ्नुभयो? छैन हामीले त्यो जिआइएस जस्तो चाहिँ एडभान्स होइन नि त, यो त अनलाइनबाट निकाल्दैछौँ। अब यिनीहरूले जे दिन्छन् फ्री सफ्टवेयर टुल भन्छ, यिनीहरूले जे दिन्छन् त्यही चाहिँ त्यसैको अधीनमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। यो ठ्याक्कै छिन्चु जाजरकोटको बाटो हो, यो चाहिँ यता यो सुर्खेत जाने बाटो हो, यो टोली खोला, यहाँ चाहिँ कमान्ड एरिया छ हाम्रो। ल यतिको मात्रै एक्सटेन्ट म्यापको हामीले निकाल्ने भयो गेट गऱ्यो भने। ठिक छ। अब अरू केही छ भन्नुहोस् त।
दाइ मलाई एउटा आएको उहाँले भन्नुभएको जस्तो नै हो हुन त। जस्तो हामीले चाहिँ ल मानव कुनै एउटा रिभर ट्रेनिङको काम गर्नु पर्यो होइन, वा गुरु योजना तयार गर्नु पर्यो बागमती।
अब यो यस्तो छ, पह तिमीले भन्नु खोजेँ मैले बुझेँ। एकदम डिटेल लेभलै चाहिन्छ भनेदेखि चाहिँ त्यसरी यसरी गर्नु हुँदैन, यो मेसिनै समातेर जानुपर्छ। तिम्रो डिएम पनि काम लाग्दैन, जिआइएस पनि काम लाग्दैन, केही पनि काम लाग्दैन, मेसिनै समातेर जाने हो होइन। टोटल स्टेसनबाट अथवा लेभलबाटै गर्नुपर्छ। तिमीलाई डिटेल अब स्ट्रक्चरै के अरे कन्स्ट्रक्सनमा गइसक्यो, अब स्ट्रक्चरै बनाउने बेला भइसक्यो अथवा डिपिआर गर्दैछौ, ठ्याक्कै एकुरेट लेभल चाहिन्छ भनेदेखि एकुरेसीमा चाहिँ यसरी सफ्टवेयरको भर पर्नु हुँदैन, केही पनि भर पर्नु हुँदैन, मेसिनै लिएर जाने। अब होइन यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै चाहिँ अहिले हामीलाई चाहिँ यो के अरे सिँचाइमा गर्छौँ नि हामीले, प्री फिजिबिलिटीभन्दा अगाडि के गर्छौँ रे एउटा आइडेन्टिफिकेसन, सुरुमा आइडेन्टिफिकेसन सर्वे त गर्छौँ नि होइन।
हजुर हजुर।
आइडेन्टिफिकेसन सर्वे गर्दाखेरि अब कसले मेसिन लगिरहन्छ र रफली निकाल्ने त हो नि भनेर भन्दाखेरि चाहिँ त्यो रफ कामको लागि चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ यो चाहिँ युज गर्नुपर्छ। अब जिआइएसमा चाहिँ हामीले डाटै लिएर आएका हुन्छौँ, प्लट गर्ने हो भनेदेखि एकुरेट आउँछ है।
कतिको एकुरेसी चाहिन्छ त्यसमा भर पर्छ। ल मैले तिम्रो एन्सर गर्न सकेँ कि सकिनँ तिम्रो क्वेसन?
त्यही त, त्यसको लागि त टोटल स्टेसनै लगेर पोइन्ट लिएरै आउनुपर्ने भयो।
एकदम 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 एकुरेट चाहिने ठाउँमा त्यसै गरी गर्नुपर्छ। अनि त्यो पोइन्टलाई चाहिँ बरु जिआइएसमा हालेर हामीले गर्न सक्छौँ। होइन अब म्याप मात्रै बनाउने हो, म्याप भने त धेरै एकुरेट चाहिने चिज होइन नि त म्यापमा त होइन, म्याप बनाउने हो र अनि प्रि फिजिबिलिटी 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 बनाऊ, प्रि फिजिबिलिटी आइडेन्टिफिकेसन।
सरले त्यो सर हजुरले कोर्स डिजाइनमा गुगल अर्थबाट सर सुनिराख्नु भएको छ सर?
हजुर हजुर, सुनिरहेको छु, भन्नु न। तपाईँले गुगल अर्थ, यो पनि गुगल अर्थकै चाहिँ गुगल अर्थ, हजुर यो गुगल म्यापबाट चाहिँ गरेको, त्यो गुगल अर्थ भयो, यो चाहिँ गुगल म्यापबाट भयो।
यो
यहाँ गुगल लेखिरहेको छ नि, गुगल म्यापबाट भयो।
हजुर सर।
गुगल अर्थबाट पनि सकिन्छ, तर गुगल अर्थबाट अब download topo point from Google Earth भनेको छ है, यो गर्न सकिन्छ। यसको लागि चाहिँ ल यो पनि ट्राई गरौँ ल, म अर्को एउटा उसमा चाहिँ तपाईँहरूलाई सिकाउँछु। गर्न नसकिने भने त्यत्रो जिआइएस र क्युजिआइएस त चलाउनु, आर्क जिआइएस त चलाउनु, यो जाबु गर्न सकिहालिन्छ गर्न चाहिँ। तर यो चाहिँ पख्नुहोस्, पहिला यो जियो रेफरेन्सिङ हामीसँग टाइम त छ छैन चाहिँ, आज कति दिन भयो, 9 दिन भयो, 10औँ दिन हामीले यो गर्छौँ, जियो रेफरेन्सिङ एन्ड डिजिटाइजेसन गर्छौँ। 11औँ 12औँमा चाहिँ अरू मिसलिनियस मैले थप्नै पर्छ तपाईँहरूलाई। गुगल अर्थ चलाउला नि त, गुगल अर्थबाट डाउनलोड गराउला ल।
अनि सर हाम्रो त्यो यो कोर्समा सर हामीले
अरू केही छ भने भन्नुहोस्, तर त्यो पनि एकुरेट चाहिँ हुँदैन है। हजुर हजुर हजुर,
यो गुगल म्यापहरू टोपो म्यापहरू नै क्युजिआइएसहरूमा निकालेर काम गर्छौँ कि गर्दैनौँ सर हामीले?
अब योभन्दा बढी गर्दैनौँ, एउटाबाट एउटा मात्रै गर्छौँ। भोलि यो जियो रेफरेन्सिङ र उसको चाहिँ गुगल अर्थ चलाएर गर्छौँ। गुगल अर्थबाट एउटा म्याप निकाल्छौँ, स्निपिङ गरेर मैले तपाईँहरूलाई सिकाएको छु, त्यसलाई जियो रेफरेन्सिङ गर्छौँ र त्यसलाई डिजिटाइजेसन गरेर म्याप बनाउँछौँ हामीले आर्क क्याटलग युज गरेर। जियो रेफरेन्सिङ गरेर तपाईँहरूले रोड बनाउनुहुन्छ, रिभर बनाउनुहुन्छ, त्यहाँ चाहिँ फरेस्ट बनाउनुहुन्छ, हाउस बनाउनुहुन्छ, कल्टिभेसन एरिया बनाउनुहुन्छ। त्यसरी चाहिँ म्याप गुगल अर्थको उसलाई चाहिँ निकाल्नुहुन्छ। त्यो भनेको गुगल अर्थ भनेको चाहिँ स्क्यान म्याप भनौँ न, तपाईँहरूको जे छ स्क्यान म्याप, कसैको स्क्यान म्याप छ भने त्यो पनि ल्याउनुहोस्, त्यो पनि ल्याउनुहोस्। तर यो कोअर्डिनेट सिस्टम चाहिँ चाहिन्छ, कोअर्डिनेट चाहिँ चाहिन्छ, त्यसबाट गर्न सकिन्छ। नभए तपाईँहरूलाई गुगल अर्थबाट सिकाउँछु मैले निकाल्न, त्यसरी गर्छौँ हामीले। तर
दाइ यसमा चाहिँ त्यो हाम्रो ऊ हुन्छ नि टोपो म्याप नै हार्ड कपी बनाऊँ कि फोटो जेपिजी फर्ममा छ छ छ, त्यो एउटा हजुरलाई म पठाउँला त्यसमा।
छ तिमीसँग छ त्यो चारवटा कर्नरको, त्यो देऊ र अनि चारवटा कर्नरको ऊ चाहिन्छ, कोअर्डिनेट चाहिन्छ।
हो त्यो टोपो म्यापमै दाइ त्यो अलि के छेउछेउको कोअर्डिनेट पनि सबै लेखेको अनि इस्टिङ नर्दिङ कति कति मिलाउनु पर्ने हुन्छ नि त्यो सहितको एउटा छ कि मसँग।
ल ल ल, त्यो छ भने सेयर गर्दा त्यसैमा होला के भएर।
हजुर।
तर अब डिटेलमा गर्न टाइम लाग्छ, म चाहिँ त्यति गरेर र गराएर अनि त्यसपछि गएर एकदम डिटेल फेरि टाइम छोडिदिन्छु, जति भोलि भ्याइन्छ त्यति गर्ने, त्यसपछि डिटेल सिआर पठार गर्ने काम चाहिँ तपाईँहरूले नै गर्नुपर्छ।
सर मैले भन्न खोजेको चाहिँ सर त्यो नेपाल टोपो भनेर एउटा त्यो टिआइएफ टिप फाइलहरू हुन्छ नि सर,
हजुर हजुर, टी फाइल भनेको राष्ट्र फाइल हो त्यो। हजुर
तिनीहरूलाई हामीले सिधै यो क्युजिआइएस जिआइएसमा राखेर पनि गर्न सकिन्छ नि, सकिँदैन सर?
सकिन्छ, अहिले गरेको त्यही त हो नि।
किन अनि हो
यो चाहिँ यो जुन हजुर हजुर भन्नु न,
त्यसलाई त जियो रेफरेन्सिङ गरिराख्नुपर्छ त सर, त्यो कोअर्डिनेट त्यसको कोअर्डिनेट सिस्टम डिफाइन छ भने।
पर्दैन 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 पर्दैन। यो चाहिँ रेफरेन्सिङ भनेको कोअर्डिनेट सिस्टम चाहिँ थाहा नभए स्क्यान म्यापहरूलाई चाहिँ गरिन्छ क्या धेरै जसो। कोअर्डिनेट सिस्टम थाहा भएर पनि चाहिँ त्यसलाई चाहिँ ठ्याक्कै मिल्छ मिल्दैन मिलाउनु पऱ्यो नि त त्यो जिआइएसमा त। तपाईँहरूले जस्तै जिआइएसमा कुनै एउटा जिआइएसमा चाहिँ कुनै एउटा फोटो राख्नुभयो, तर त्यसको चाहिँ कोअर्डिनेट सिस्टम मिलेको हुँदैन, जियो रेफरेन्स नगरेसम्म त्यसको कोअर्डिनेट सिस्टम चाहिँ मिल्दैन स्क्यान म्याप राख्नेमा। अनि त्यो कोअर्डिनेट सिस्टम चाहिँ मिलाउने काम चाहिँ केले गर्छ त भन्दाखेरि जियो रेफरेन्सिङले गर्ने हो। आज मेरो नि टाइम लाग्यो जिआइएस गर्नु लागि। भन्नु त केही छ सोध्नु?
दाइ अर्को एउटा यो गुगल अर्थमा जुन हामीले ल मानौँ एउटा क्याचमेन्ट एरिया वा कमान्ड एरिया जुन गर्छौँ नि, कमान्ड एरिया एउटा लियौँ हो, त्यसको चाहिँ त्यसको कन्टुर झिक्न सकिन्छ नि होइन?
गुगल अर्थमा तिमीले के लियौ?
अर्थमा मैले मानौँ एउटा लोकेसन एउटा एरिया लिएँ, ल मानौँ त्यहाँबाट हामीलाई बाटो बनाउन छ वा क्यानल बनाउन छ, जे बनाउन छ हो। त्यसपछि त्यो गुगल अर्थको त्यो पोर्सनको चाहिँ ल एउटा क्याचमेन्ट एरिया लिएँ, त्यो ठाउँको चाहिँ कन्टुर के कन्टुर
कहाँ निकाल्न सकिन्छ? सकिँदैन, सकिन्न, सकिन्न, सकिन्न।
सकिन्छ कि सकिँदैन?
कहाँ यो अब त्यही भएर त मैले यो अहिले कन्टुर निकाल्नलाई XYZ चाहिन्छ होइन, कम्तीमा जेड चाहिन्छ। तिमीसँग राष्ट्र फाइल छ भनेदेखि त्यसले त कन्टुर दिने नै भयो। अब जुन म्याप छ, स्क्यान म्याप छ, त्यो खोला छ, त्यसको आधारमा त निकाल्न सकिँदैन नि।
ए ए ए
अब यसमा चाहिँ कसैले चाहिँ केही बनाएर राखिदिएछन्, सफ्टवेयरहरू अरू राखिदिएछन् भने त्यो छुट्टै कुरो हो। म एकचोटि हेर्छु है। नभएदेखि गुगल अर्थबाट चाहिँ म्यापको आधारमा, म्याप राखेको आधारमा चाहिँ निस्किँदैन, निस्किँदैन। त्यसको लागि निकाल्नको लागि अहिले के यो गर्नु पर्यो, यो चाहिँ यो टेरेनबाट तपाईँहरूले गुगल म्यापबाट चाहिँ मैले भर्खर सिकाएँ नि, यो निकाल्ने XYZ निकाल्ने सिकाएँ। एउटा कि यो गर्नु पर्यो, अर्को चाहिँ म भोलि पर्सि अर्को कोर्समा सिकाउँछु गुगल अर्थबाट कसरी चाहिँ XYZ निकाल्ने, त्यसबाट गर्नुपर्छ। यो चाहिँ यसमा के छ, यसमा यो मैले हेरेको छैन, यसमा के छ यसमा सुन्दर
तल जान्छ दाइ, तल तल तल।
ए यो जेपिजीहरू दिएछ।
हो यो त हो, यो
Anymap can be downloaded by, यो त म्याप मात्रै भयो त, जेपिजी भयो।
यहाँ यसलाई हामीले जियो रेफरेन्सिङ गर्ने भनेको यसैलाई होइन?
यसबाट
ए एउटा खोलेर हेर्नु त।
एकचोटि यो हेर्छु।
ल मानौँ त्यही सुर्खेतकै त्यही एरियातिरको पनि पाइएला, मैनतडातिरको तोली खोलातिरको पनि यसमा सबै छ। यो चाहिँ कोड भयो।
यो त कोड भयो, मैले हिजो देखाइसकेँ यो होइन, यही कोड त हो नि मैले हिजो देखाएको है। यो कोड भयो, जस्तै सुर्खेत भन्ने नै होला नि त यहाँ जेपिजीमा रहेछ। ल कुनै एउटा हेरौँ न, चिसापानी भन्ने रहेछ। ल यो कोड नम्बर यहाँ दिइरहेको छ, यो स्क्यान म्याप, यो स्क्यान म्याप जुन छ नि मसँग भएको त्यही स्क्यान म्याप हो जस्तो छ कि। यो कोड दिइरहेको छ 2686मा गयो, त्यसपछि गएर 0P4Bमा गयो, अनि त्यसपछि चिसापानी डट उसमा गयो। ब्लक भन्छ नि त, किन सबै ब्लक छ त, किन हो यस्तो?
हो र ब्लक छ पहिला छ,
ए राइट क्लिक गर्दा ब्लक हुँदो रहेछ, लेफ्ट क्लिक गरेपछि चाहिँ ल ठिकै छ।
यसरी अनि सेभ गर्नु पर्यो।
यो त यहीँ छ त, मैसँग छ, तर डिजिटल फर्ममा छ। ल यो चाहिँ स्क्यान म्याप भयो होइन।
ओहो
अब यसैको चाहिँ डिजिटल मैले हिजो देखाएँ नि सबैजनालाई, यो त डिजिटल यहीँ छ त।
ओहो।
मेटा डाटा कतातिर, pro data digital topo map, यो चाहिँ डिजिटल हो है। 26 कतिको थियो अहिलेको कोड होइन, ल 8485को यहाँ चाहिँ A0को बेल्ट टोपो एलएन के राखौँ, ल्यान्ड राखौँ, ल्यान्ड यहाँ पोलिगन राख्नु। ल यस्तो रहेछ। यसलाई सिम्बोलोजीमा गएर मैले चेन्ज गरिदिन्छु, प्रोपर्टिजमा गएर सिम्बल, अहिले कोअर्डिनेट सिस्टम मतलब एरियामा गएर कोड गरेर यो यसको चाहिँ एफ कोड मात्रै रहेछ। एफ कोडबाट चाहिँ पत्ता लगाउनु पर्ने भयो। एफ कोड रहेछ, एप्लाई गरेर ओके गरिदिएपछि यस्तो आउँछ। ल ओके, अब यसलाई चाहिँ स्क्यान गर्ने भन्न खोजेको, यसलाई चाहिँ ऊ बनाउने भन्न खोजेको, यसलाई चाहिँ डिजिटाइज गर्ने भन्न खोजेको हो। अब यो सबै डिजिटाइज गर्न त
हामीले त्यही होइन र, हामीले भोलि गर्न खोजेको नि यही होइन र दाइ?
हो, यही हो, यही हो, यही हो। तर यो
सबै होइन, यसको कुनै कुनै एउटा कमान्ड एरिया लिने, कुनै एउटा ठाउँ लिने एउटा
एउटा एउटा एउटा पोर्सन लिनुपर्छ, नत्र भने यो सबै डिजिटाइज गर्न त 2-3 दिन लाग्छ। 2-3 दिनमा नि के भ्याइन्थ्यो होला र।
सबै त यो त धेरै कुरो भयो नि यसमा।
यो पोइन्टहरू, यो चारवटा कोअर्डिनेट चाहिन्छ के, यो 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 चारवटा कोअर्डिनेट चाहिन्छ।
अनि तपाईँले के गराउन खोज्नु भएको गुगल अर्थबाट जुनबाट गरेको हो?
मैले त गुगल हुन्छ, यो यसैमा गरेँ, यसमा चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्ने। मैले के गर्छु भन्दाखेरि अब यो के गर्छु भन्ने कुरा भोलि नै गर्छु। मैले गुगल अर्थबाट चाहिँ निकाल्छु, गुगल अर्थबाट त्यही क्याचमेन्ट एरियामा जाउँला नि त, हामी हाम्रै क्याचमेन्ट एरियामा जाउँला
ओहो त्यही गर्नु।
गुगल अर्थबाट। यो एउटै कुरा हो, यो स्निपिङ के अरे लिने कताबाट लिने भन्ने मात्रै हो। जस्तै हाम्रै क्याचमेन्ट एरिया प्रोजेक्ट 1 मै जाउँ। ल अब मैले यसैको गरिदिन्छु। यसैलाई चाहिँ यु र एन गरेँ भनेदेखि मैले सिकाएको छु यु र एन गर्न होइन, नर्थ र प्लान आउँछ, प्लान आयो। अब यसलाई क्याच क्लिक गर्छु र अनि क्लिक गरेर स्निप गरेर अनि यसलाई चाहिँ यहाँ बनाउने, यहाँ क्याचमेन्ट एरिया बनाउने। अब यहाँ अझ यो पनि धेरै हुन्छ, यो धेरै हुन्छ, यो गर्न सकिन्न। यहाँ कुनै एउटा उसमा जानुपर्छ, सानो पोर्सनमा जानुपर्छ अनि राम्रो बन्छ। सानो पोर्सनमा सबै कुरा भएकोमा है त। यहाँ चाहिँ खेतहरू छ, यहाँ खोला छ, यहाँ फरेस्ट छ, ठिक छ। सबै फिचर भएकोमा, धेरै फिचर भएकोमा यतिलाई मात्रै डिजिटाइज गर्छ हामीले, त्यो पनि जाँदैन, यतिलाई मात्रै डिजिटाइज गर्छौँ अहिलेलाई यो सिक्नलाई। अनि त्यसपछि त यस्ता म्यापहरू जान्ने भएपछि त यो खोइ यस्तो म्यापहरू पनि डिजिटाइज गर्न सकिहालिन्छ, ठुलो कुरै भएन, ठिक छ। अरू केही छ? अरू केही छ भने भनौँ, नभएदेखि अब मैले आजलाई यति गरेँ। ल राखेँ है त मैले, ल बाई बाई, स्टप गरेँ।